फ्रेस ब्लड भनेर जसले माग्नुहुन्छ नि, त्यो चाहिँ गलत प्रवृत्ति हो नेपालमा है। नेपालमा धेरै जस्तो ठाउँमा एकदम कस्तो हजुरले भन्नुभयो, धेरै जस्तो ठाउँमा फ्रेस ब्लड एक त मानिसमा पनि आजको भोलि रगत चढाएको 2-4 दिनको रगत भयो भने चाहिँ मेरो बिरामीलाई फाइदा गर्छ कि भन्ने कमी, डक्टरलाई पनि धेरै त्यसले केही पनि फरक पर्दैन। 42 दिनको राति 11 बजेर 55 मिनटको रगत पनि फ्रेसै हुन्छ है। त्यही भएर रगत जहिले पनि फ्रेस हुन्छ म्याम। फ्रेस फ्रोजन प्लाज्मा भन्छ, जुन प्लाज्मा है, सेतो रगत प्लाज्मा, त्यो चाहिँ हाम्रो 1 वर्षदेखि 7 वर्षसम्म राख्नु मिल्छ है। 7 वर्षसम्म राख्ने, 18 डिग्री सेन्टिग्रेडसम्म -18मा राख्यो भने 1 वर्ष है, जमाएर -80को फ्रिजमा राख्यो भने 7 इयर्स। अनि त्यही प्लाज्माबाट चाहिँ हाम्रोमा धेरै जस्तो औषधिहरू बन्छ, रगत जन्ने औषधिहरू बन्छ। स्नेक भेनम हजुरले सुन्नु भएको छ, को भ्याक्सिनहरू सुन्नु भएको छ, त्यसको तत्त्व पनि त्यही प्लाज्मा हो कि त्यो सबै चिजहरू यसैबाट बन्छ।
जस्तै यो मेन्सुरेसन भएका महिलाहरूले चाहिँ कति दिनपछि ब्लड डोनेसन गर्न मिल्छ?
बाहिरको गाइडलाइन, WHO यताउताको गाइडलाइन भने मेन्स्ट्रुएसनले केही रोक्दैन म्याम, केही पनि रोक्दैन है। नेपालको कन्डिसनमा पनि 3देखि 4 दिन भनेर भनेको छ गाइडलाइन पुरानो, तर 10 वर्ष भयो अपडेट नभएको है। अहिले मैले चाहिँ मेरो गाइडलाइनहरू, हामीले फलो गर्ने गाइडलाइनहरूमा चाहिँ मेन्स्ट्रुएसनले केही पनि रोक्दैन। रगत नमिलेको कन्डिसन थोरैमै थाहा भइहाल्छ, थोरैमै दिँदाखेरि किडनीले ह्याम्पर भएर त्यो पिसाबमा रगत देखिन थाल्नेदेखि देखेर कन्डिसन भइहाल्छ। त्यही भएर म्याक्सिमम् जरुरी ब्लड ग्रुप चाहिँ यो, त्यही भएर एबिओ र आरएच। तर योभन्दा बाहेक पनि ए पोजिटिभ छ हजुरको र मेरो ए पोजिटिभ नै छ, मलाई रगत चाहियो हजुरले दिनुभयो, मेरो नेगेटिभ छ हजुरको केएल पोजिटिभ भयो अरे मानौँ अर्को ब्लड ग्रुप समूह भने त्यसले पनि रियाक्सन गर्छ यही चिजहरू, तर यसले माइनर गरिरहेको हुन्छ, 2-4 दिनपछि गरिरहेको हुन्छ कि। त्यही भएर हाम्रो नेपालको कन्डिसनमा रगत चढाइसकेपछि कन्डिसनमा रगत ट्रान्सफ्युजन रियाक्सन नदेखिया होइन, 7औँ दिन, 10औँ दिन, 15औँ दिनमा देखिन्छ, त्यो मान्छेहरूले त्यत्तिकै थाहा नै पाउँदैन, डक्टरहरूले पनि थाहा नै पाउँदैन।
थाहै पाउँदैन,
हेल्दी फिल गर्नु भएको छ, 18 वर्षभन्दा माथिको मान्छे हुनुहुन्छ, 70 वर्ष, 65-70 वर्षको मान्छेसम्म हुनुहुन्छ, हेल्दी फिल गर्नु भएको छ भित्र है, कुनै लङ टर्मको रोग छैन है, जस्तै डायबिटिजहरू जस्तो, क्यान्सरहरू जस्तो, शरीरमा लागिराख्ने अटो इम्युन डिजिजहरू जस्तो होइन, त्यस्तो मेजर रोगहरू छैन है। मेजरमा फेरि प्रेसरहरू पर्दैन है, जेनरल है, यिनीहरू छैन भने जसले पनि रगत दिन मिल्छ। अब तर केही समय कुर्नुपर्ने, जस्तै अहिले रुगाखोकी लगाइरहेछ होइन, मैले औषधि खाएको छु, त्यस्तो भए चाहिँ 3 दिन, 5 दिन, 15 दिन भ्याक्सिन लगाएको छ, त्यसरी एकदम एकदम एकछिनको लागि मात्र भने मतलब टर्मको लागि मात्र रोक्नुपर्ने कन्डिसनहरू छ, नत्र मेजर रोगहरू लागेलाई मात्र नदिन मिल्ने हो, नत्र इभन प्रेसर भएको मान्छेले पनि दिन मिल्छ, कुनै रोक्दैन है। आफ्नो खेर जाने रगतले 3 जनाको ज्यान बाँचेछ, दान, योभन्दा पुण्य दान कुनै पनि छैन, त्यसैले पनि गर्नुपर्छ। अर्को कुरा खेरै जाने चिज हामीले दिएर दान हुन्छ भने मान्छेको ज्यान बच्ने भन्दा ठुलो दान के भएर, त्यही भएर पनि गर्नुपर्छ। आफ्नो बडीको प्रपर ब्यालेन्स, हेल्थ ब्यालेन्स गर्नलाई पनि गर्नै पर्छ हरेक 3 महिनामा।
डाक्टर साहब, यो हेल्दी पोडकास्टमा हजुरलाई स्वागत छ।
नमस्ते म्याम।
आज हामी रगतको कुरा गर्छौँ, रक्त सञ्चारको कुरा गर्छौँ होइन। अब सामान्यतः यो रक्त सञ्चार, रगतको अभाव हुन्छ होइन, यो डिपार्ट चाहिँ कसले हेर्छ भनेर सबैलाई थाहा पनि हुँदैन होइन। खास यो ट्रान्सफ्युजन मेडिसिन भनेको के हो र यसले यो हजुर त रक्त सञ्चार विज्ञ, ट्रान्सफ्युजन मेडिसिन विज्ञ हुनुहुन्छ होइन, यहाँहरूले के के हेर्नुहुन्छ, के हुन्छ यसको काम?
रक्त सञ्चार विज्ञको काम चाहिँ, ट्रान्सफ्युजन मेडिसिन स्पेसलिस्टको काम चाहिँ रगत सम्बन्धी, रगतबाट रगत जुन डोनेसन भएको रगत हुन्छ होइन, त्यसबाट बन्ने रगतबाट बन्ने तत्त्वहरू बनाउने, रगतबाट कुन रोग लागेको बिरामीलाई कुन रगत दिने, कुन कुन प्रकारको रगतहरू निकाल्ने, त्यस रगतबाट के औषधिहरू बनाउने होइन, कसरी ट्रान्सफ्युजन गर्दाखेरि रक्त सञ्चार गराउँदाखेरि कुनै बिरामीमा त्यसमा रियाक्सन भयो भने ह्यान्डल कसरी गर्ने है, अनि त्यो अब यो सबै प्लस ट्रान्सप्लान्टहरू जुन रगतलाई रगत चाहिने ट्रान्सप्लान्टहरू हुन्छ, त्यसको प्रिलिमिनरी वर्कअपहरू चाहिँ यसले यो ट्रान्सफ्युजन मेडिसिनले गर्छ। मेनली हाम्रो काम चाहिँ यो ट्रान्सफ्युजनको काम चाहिँ दुईटा हुन्छ कि, एउटा चाहिँ ल्याबोरेटरी वर्क जुन चाहिँ ब्लड ब्याङ्कमा हुन्छ है। ब्लड ब्याङ्कको सम्पूर्ण जिम्मेवारी, ब्लड ब्याङ्कमा रगत आएदेखि लिएर रक्तदाता काउन्सिलिङदेखि लिएर त्यो रगतबाट बनाउने तत्त्वहरू बनाउनेदेखि लिएर त्यो सबै हुन्छ। अर्को चाहिँ क्लिनिकल पार्ट हुन्छ, रगत चढिसकेपछि त्यसको कसरी म्यानेज गर्ने र कुन रगत कस्तो बिरामीलाई चढाउने, त्यो रगत चढेपछिको कुनै रियाक्सन भयो भने कसरी ह्यान्डल गर्ने होइन, अब कुनै ट्रान्सप्लान्टहरू गर्दाखेरि त्यो रगतहरू मिलाउने होइन, कुन रगत दिँदाखेरि कसरी ट्रान्सप्लान्टलाई मिलाउने, यो सबै काम चाहिँ ट्रान्सफ्युजन मेडिसिनको हुन्छ।
यसबाट पनि अब हामीले सामान्यतया बुझ्दा त होइन ब्लड डोनेसन गरिन्छ। ब्लड डोनेसन गर्दाखेरि हामी त सिङ्गो एउटा ब्लडको पोको मात्रै देख्छौँ होइन, र त्यो बुझाइ पनि सबैलाई ब्लड दिइन्छ, ब्लड नै चाहियो भने आवश्यक पऱ्यो भने त्यो सबै ब्लड लिइन्छ भन्ने हुन्छ। खास नि यो ब्लडमा के के हुन्छ?
म्याम, मेनली देख्दाखेरि रातो हुन्छ रगत चाहिँ होइन, त्यो रातो रगत भित्र चाहिँ दुईटा तत्त्व हुन्छ कि मेनली होइन, एउटा पानीको तत्त्व प्लाज्मा तत्त्व भन्छ, अर्को सेलुलर तत्त्व जुन चाहिँ कोशिकाहरू हुन्छ है। त्यो कोशिकाहरूमा पनि तीन थरी हुन्छ, रातो रगत, रातो कोशिका, सेतो कोशिका र प्लेटिलेट भन्ने हुन्छ। अर्को जुन पानीको तत्त्व हुन्छ जुनलाई प्लाज्मा भनिन्छ, प्लाज्मा तत्त्व चाहिँ 55% जति हुन्छ। यो रक्त तत्त्व, रक्त त्यो के भन्छ सेलुलरहरू कोशिकाहरू चाहिँ 45% हुन्छ। त्यसको विभिन्नको विभिन्न कामहरू हुन्छ। जस्तै रातो रगतको मेन काम भनेको शरीरमा भएको अक्सिजन ट्रान्सपोर्ट गर्ने होइन। हामीलाई टाउकोमा अक्सिजन चाहिएला, खुट्टामा चाहिएला होइन, तर सबैतिर कसरी पुग्छ भन्दाखेरि त्यो रातो रगतले क्याप्चर गर्छ कि, त्यो हेमोग्लोबिनले क्याप्चर गर्छ अनि त्यसले सबैतिर पुऱ्याउँछ र कार्बन डाइअक्साइड बाहिर फाल्ने काम चाहिँ रातो रगतले गर्छ। अब हामीलाई इन्फेक्सनहरू भयो, कुनै इन्फेक्सनहरू भयो होइन, अब जस्तै रुगाखोकी नै लाग्यो सानतिनो मानौँ न, त्यो इन्फेक्सन विरुद्ध लड्ने कसरी लड्ने त हाम्रो शरीरले नै लड्छ नि, पचाउँछ नि, त्यो पचाउने तत्त्व चाहिँ सेतो रगतले गर्छ, जसलाई चाहिँ डिफेन्सिभ सेल भन्छ है। अर्को चाहिँ प्लेटिलेट भन्छ। प्लेटिलेटको काम भनेको चाहिँ रगत बगिरहेको रगतलाई जम्मा गराएर त्यसलाई जम्मा गर्ने है, त्यो काम चाहिँ प्लेटिलेटले गर्छ। अर्को तत्त्व हुन्छ पानीको तत्त्व, प्लाज्मा भन्छ। त्यो चाहिँ जस्तै मानौँ न हामीले औषधि खायौँ, कुनै कुनै चिज खायौँ, केही चिज गऱ्यौँ, त्यसको तत्त्व न्युट्रिएन्ट्सहरू हुन्छ नि त, शरीरमा त सबैतिर पुग्नु पऱ्यो नि त, त्यो पुग्ने काम चाहिँ प्लाज्माले गराउँछ। प्लाज्मामा चाहिँ यो सबै हार्मोन्सदेखि लिएर शरीरको केमिकलदेखि लिएर औषधिको तत्त्वदेखि न्युट्रिएन्ट्सदेखि लिएर होइन, हामीले खाएको हरेक चिजको त बन्छ नि, कार्बोहाइड्रेट बन्ला, ऊ प्रोटिन बन्ला, यो सबै ट्रान्सपोर्ट गर्ने काम चाहिँ यो सेतो रगत, सेतो नभनौँ प्लाज्माले गर्छ म्याम। हजुर,
प्लाज्माले। यो प्लेटलेट र सेतो रगत फरक फरक हो?
फरक हो म्याम एकदम। यो हामीले भन्दाखेरि चाहिँ होइन धेरैलाई कन्फ्युजन हुन्छ, सेतो रगत भन्नै मिल्दैन होइन। सेतो रगत त हामीले सेतो रगतको काम डिफेन्सिभ मेकानिजम WBC होइन। अब रगत, अब रक्तदानको क्षेत्रमा तपाईँले सेतो रगत डक्टरले माग्या हुन्छ, प्लेटिलेट माग्या हुन्छ, सेतो रगत भन्ने चलन छ कि, त्यो छुट्टै हो। सेतो रगत त व्हाइट ब्लड सेल्स, त्यो त डिफेन्सिभ मेकानिजम हो, प्लेटिलेटको काम छुट्टै हो। त्यही भएर धेरै जस्तो रगत माग्दाखेरि चाहिँ सेतो रगत मागिँदैन म्याम, 99% ठाउँमा केसमा मागिँदैन। त्यही भएर रगत माग्दाखेरिको हजुरले जुन क्वेसन सोध्नुभयो नि, रगत माग्दाखेरिको सेतो रगत भनेर त्यो सेतो रगत होइन म्याम, या त प्लेटिलेट हुन्छ या त प्लाज्मा हुन्छ। सेतो देखिन्छ नि त, रगत त रातो देखिन्छ, रातोलाई रातो रगत भन्यो, सेतो देखेर सेतो त धेरै चिज हुन्छ।
जस्तै नि डाक्टर साहब, ल कसैलाई कसैको इम्युनिटी पावर एकदमै लो छ होइन, उसलाई ब्लड दिनु पर्यो भने उसलाई के के दिइन्छ, के भएर उसको इम्युनिटी पावर बढाउन सकिन्छ?
म्याम त्यसरी त भन्न मिल्दैन है, इम्युनिटी पावरको लागि चाहिँ रगत दिइँदैन कुनै पनि है रगत। तर कुनै कुनै क्यान्सर भयो होइन, क्यान्सरको केसमा चाहिँ सेतो रगत व्हाइट ब्लड सेल्सको कमी हुन्छ है। त्यो कमी भएको कन्डिसनमा चाहिँ जस्तो हामीले CBC test गर्दाखेरि, जेनरल चेक गर्दाखेरि WBC भन्ने व्हाइट ब्लड सेल्सको कमी हुँदाखेरि त्यो आफै बढ्छ, शरीरको डिफेन्सिभ मेकानिजमले आफैले त्यसलाई उ गर्छ। तर कुनै कुनै क्यान्सरहरू भएको बेलामा त्यो WBC चाहिँ दिइन्छ, तर त्यस्तो केसहरू चाहिँ एकदमै कम हुन्छ। रगतै सेतो रगत ट्रान्सफ्युजन गर्नुपर्ने केस 10,000 जनामा एकजनामा है, अरू चाहिँ आफ्नै शरीरको मेकानिजमले नै इम्युनिटी बढाउँछ कि अरू चिजहरू हुन्छ, रगत दिएर बढ्दैन म्याम।
एउटा होल ब्लडबाट के के निकाल्न सकिन्छ र कुन कुन बिरामीलाई कुन कुन के के आवश्यक पर्छ?
म्याम मेन होल ब्लड जुन हजुरले रक्तदान गर्नुभयो त्यो एउटा पोका भयो होइन, देख्दाखेरि रातो मात्र हुन्छ त्यो पोकाबाट मेनली निकाल्न मिल्ने चाहिँ रातो रगत PRBC भन्छ, प्लेटिलेट भन्छ, अर्को चाहिँ प्लाज्मा भन्छ। यो तत्त्व चाहिँ निकाल्नै मिल्यो, 100% सबैको निक्लियो। त्यसपछि पनि त्यो प्लाज्माबाट पनि क्रायोप्रेसिपिटेट भनेर निकाल्नु भने यो चाहिँ ब्लड ब्याङ्कमै निकाल्न मिल्यो है। अब यति चिज चाहिँ अब त्यो प्लाज्माबाट अरू रक्त तत्त्व, अरू जुन औषधिहरू प्रयोग हुन्छ, किडनी ट्रान्सप्लान्टकोदेखि लिएर किडनीको आइसियुमा भएको बिरामीहरू, एल्बुमिनहरू हुन्छ, फ्याक्टर्सहरू हुन्छ, त्यो सबै चाहिँ त्यो प्लाज्माबाट निकाल्न मिल्यो। तर यो प्लाज्माबाट निकाल्ने औषधि जन्ने प्लाज्माबाट निकाले चाहिँ नेपालमा हुँदैन, त्यो चाहिँ इन्डस्ट्रियलाइजै गर्नुपर्छ। तर ब्लड ब्याङ्क, आम जनरल ब्लड ब्याङ्कहरूमा चाहिँ यो चारवटा तत्त्व निस्किन्छ नै, रातो रगत, प्लेटिलेट, प्लाज्मा र क्रायोप्रेसिपिटेट है। अब यिनीहरूको काम के के हो भनेर पनि हजुरले भन्नुभयो। रातो किन चाहिन्छ भनेर धेरै जस्तो सर्जरीहरू भएको केसहरूमा होइन, जस्तै गाइनीको सर्जरी, अब्सटेट्रिकहरूको सिएसहरू गर्नुपर्ने केसहरूमा नेपालमा युज हुने है, अर्थोपेडिक केसहरूमा, ट्रमाहरूको केसहरूमा र बाहिर एनिमिया, एनिमिया भनेर त रातो रगतको कमी भएको केसहरूमा चाहिँ रातो रगत दिइन्छ है। अब यसमा पनि है म्याक्सिमम् रातो रगत मात्र चाहिने बेलामा चाहिँ होल ब्लड दिने चलन छ नेपालमा, 70% जस्तो होल ब्लड दिन्छ। तर त्यसबाट निस्क्यो प्लाज्मा पनि प्लेटिलेट पनि, चाहिने चाहिँ रातो रगत मात्र है। त्यो अब प्लाज्मा चाहिँ दिन मिल्ने भनेको कुनै कुनै रोग हुन्छ, हेमोफिलियाहरू जस्तो रोग हुन्छ या शरीरमा पानीको प्रोटिनको मात्रा कम भयो है, त्यसलाई प्रोटिनको मात्रा भने हाइपो के भन्छ प्रोटिनिमियाहरू भयो भने प्रोटिनको मात्रा कम भयो या कुनै बर्नहरू केस भयो जसले गर्दा चाहिँ पानी सोस्यो होइन, यस्तोहरू केसमा चाहिँ प्लाज्मा दिइन्छ है। अर्को प्लेटिलेट दिने कन्डिसनहरू भनेको क्यान्सरको बिरामीहरूमा, अब जस्तै डेङ्गीहरूमा है, कुनै इन्फेक्सनहरूले गर्दा प्लेटिलेटको कमी हुन्छ या रेडिएसन गर्दाखेरि क्यान्सरहरू हुँदाखेरि यस्तोहरूको केसमा चाहिँ प्लेटिलेटको कमी हुन्छ, त्यस्तोमा प्लेटिलेट दिइन्छ। त्यही भएर रक्त तत्त्व चढाउने भनेको होल ब्लड चढाउने होइन कि रक्त तत्त्व नै चढाउनु पर्छ, जे चिज जसलाई चाहिन्छ त्यही नै चढाउनु पर्छ म्याम।
यो नेपालमा सुरु भइसक्यो सबैतिर?
भइसक्यो धेरै ठाउँमा। नेपालको 70%, 60देखि 70% ठाउँमा चाहिँ होल ब्लडै दिइन्छ म्याम है। लगभग 30-40% ठाउँमा चाहिँ जुन रक्त तत्त्व माग्यो त्यही नै दिइन्छ। हजुर, नेपाल त्यो कुनै गाह्रो प्रोसेस होइन, यो कुनै पनि यो ठुलो रकेट साइन्स होइन, एकदम सानो ब्लड ब्याङ्कमा पनि गर्न सकिन्छ। तर नेपालमा चाहिँ यो सबै यो हुँदा हुँदा अवेरनेसको कमी, हस्पिटलहरूमा ब्लड ब्याङ्कको कमी होइन, र ऊ के भन्छ अरू क्षेत्रमा यसको डक्टरहरूमा अवेरनेसको कमीले गर्दा चाहिँ यही चलन छ कि जस्तै जे हो होल ब्लड त्यही दिने चलन छ। सुरु चाहिँ भइसक्यो म्याम, धेरै वर्ष भयो हजुर।
अनि कहिलेकाहीँ चाहिँ भनिराखेको हुन्छ अपरेसन गर्ने अथवा कुनै बिरामीलाई चाहिँ एकदम फ्रेस ब्लड आवश्यक परेको छ भन्नुहुन्छ अथवा फ्रेस ब्लड ल्याउनु भन्नुहुन्छ होइन, त्यो चाहिँ किन आवश्यक हुन्छ?
कस्तो राम्रो क्वेसन सोध्नुभयो म्याम हजुरले है। फ्रेस ब्लड भन्ने आवश्यकता कहिले पनि पर्दैन, रगत जहिले पनि फ्रेसै हुन्छ। रगत, रातो रगत 42 दिन राख्न मिल्छ है, 35 दिनदेखि 42 दिन। आज दिएको रगत पनि क्वालिटी कन्ट्रोल छ है, टेम्परेचर राम्रो टेम्परेचरमा राखेको छ, सबै सुरक्षित छ भने आजको रगत र त्यो 42 दिन राति 11 बजेको रगत एउटै हो, ब्लडलाई फ्रेसै भनिन्छ है। अर्को फ्रेस फ्रोजन प्लाज्मा, प्लाज्मालाई चाहिँ फ्रिजभित्र राखेर बरफ जस्तो जमाएर राख्ने भएर त्यसको नाम चाहिँ फ्रेस फ्रोजन प्लाज्मा। तर रगत चाहिँ फ्रेस ब्लड भनेर जसले माग्नुहुन्छ नि त्यो चाहिँ गलत प्रविधि हो नेपालमा है। नेपालमा धेरै जस्तो ठाउँमा एकदम कस्तो हजुरले भन्नुभयो, धेरै जस्तो ठाउँमा फ्रेस ब्लड एक त मानिसमा पनि आजको भोलि रगत चढाएको 2-4 दिनको रगत भयो भने चाहिँ मेरो बिरामीलाई फाइदा गर्छ कि भन्ने कमी, डक्टरलाई पनि त्यसले केही पनि फरक पर्दैन। 42 दिनको राति 11 बजेर 55 मिनटको रगत पनि फ्रेसै हुन्छ है। त्यही भएर रगत जहिले पनि फ्रेस हुन्छ म्याम।
भनेपछि यो कुन कुन ब्लडको कति कति आयु हुन्छ?
आयु ओके म्याम, रातो रगत चाहिँ 2 देखि 6 डिग्री सेन्टिग्रेडमा फ्रिजमा राख्नुपर्छ है। त्यसको आयु चाहिँ 35 दिनदेखि 42 दिन हुन्छ, 42 दिन म्याक्सिमम् हुन्छ म्याम है। त्यो केमिकलहरू कुन चाहिँ केमिकल युज भएको छ होइन रगत नजमाउनलाई भनेर त्यसको लागि 42 दिन हुन्छ। अनि शरीरमा चाहिँ रातो रगतको आयु 120 दिन हुन्छ है। त्यस्तै गरेर प्लेटिलेटको आयु चाहिँ 22 डिग्री सेन्टिग्रेडमा राख्नुपर्छ, 20 देखि 22 डिग्री यही रुम टेम्परेचरमा हल्लाएर राख्नुपर्छ त्यसलाई चाहिँ है। त्यसलाई जमाएर यत्तिकै राख्यो भने त्यसको आयु 1 घन्टा पनि हुँदैन है। त्यसलाई एक मिनटमा 72 चोटि घुम्नुपर्छ है प्लेटिलेट त्यो। अब त्यसलाई चाहिँ 5 दिनसम्म राख्न सकिन्छ। अर्को फ्रेस फ्रोजन प्लाज्मा भन्छ, जुन प्लाज्मा है, सेतो रगत प्लाज्मा, त्यो चाहिँ हाम्रो 1 वर्षदेखि 7 वर्षसम्म राख्न मिल्छ है। 7 वर्षसम्म राख्ने। 18 डिग्री सेन्टिग्रेडसम्म -18मा राख्यो भने 1 वर्ष है, जमाएर -80को फ्रिजमा राख्यो भने 7 इयर्स। अनि त्यही प्लाज्माबाट चाहिँ हाम्रोमा धेरै जस्तो औषधिहरू बन्छ, रगतजन्य औषधिहरू बन्छ। स्नेक भेनम हजुरले सुन्नु भएको छ, को भ्याक्सिनहरू सुन्नु भएको छ, त्यसको तत्त्व पनि त्यही प्लाज्मा हो कि त्यो सबै चिजहरू यसैबाट बन्छ। यो अब शरीरमा चाहिँ सेतो रगतको आयु चाहिँ 24 घन्टासम्म मात्र हुन्छ है, 5-10 घन्टादेखि लिएर 24 घन्टा। रातो रगतको चाहिँ 120 घन्टा हुन्छ। बाहिर निकालिसकेपछि चाहिँ यसरी छुट्याइन्छ म्याम। त्यही भएर अब हजुरलाई भनौँ न मैले होइन, यसैमा जोडौँ, होल ब्लड दिएको महत्त्व रहेछ त। होल ब्लडमा त तिनवटा तत्त्व हुन्छ, टेम्परेचरै कुनै तातोमा राख्नुपर्छ, कुनै बरफ जस्तो जमाएर, कुनै चिसोमा, भने त्यसमा भएको प्लेटिलेटले काम गरेन नि, प्लेटिलेट त्यसमा भएको फ्रिजमा राख्यो यत्तिकै पनि काम गरेन, 22 डिग्री सेन्टिग्रेडमा राख्नु पऱ्यो, एक त हल्लाएर राख्नु पऱ्यो, त्यो नै काम गरेन है। त्यही भएर यो होल ब्लडको म चाहिँ एकदम नराम्रो चिज हो होल ब्लड भनेको चाहिँ।
हो, भनेपछि ब्लड दिने बेलामा अब एक त डक्टरहरूले पनि भन्न पर्यो तपाईँलाई यो ब्लड आवश्यक छ, यो नै ल्याउनुहोस्,
यही नै चढाउनु पर्यो। अनि रक्त सञ्चार केन्द्रहरूले चाहिँ पनि एकदम बनाउनै पर्यो, सबै चिज खेरै जाने भए पनि प्लाज्मा भन्ने रक्त तत्त्व धेरै खेर जान्छ कि म्याम है, 90% खेर जान्छ। तर त्यो खेर गएको रगतहरू बाहिरबाट औषधिहरू बनाउनलाई बाहिर काम लाग्छ कि इन्डस्ट्रीहरूमा होइन, अब बाहिर पठाएर या नेपालमै त्यो फ्याक्ट्री खोल्यो भने त्यो पनि त्यसबाट बन्ने। हामीले रिसर्च गरेको थियो, एउटा आर्टिकल निकाल्नु भएको थियो होइन, यो उसमा के हिमाल खबर पत्रिकामा 16 अर्बको औषधि रगतबाट बन्ने औषधि नेपालमा आयात हुन्छ म्याम, 16 अर्ब वार्षिक रूपमा। अनि त्यो सबै हाम्रो खेर गएको रगतबाट।
अनि हामी यहाँनिर उत्पादन त्यो गर्न सक्दैनौँ?
सक्छौँ।
किन भइरहेको छैन?
यो म लागि परे 10 वर्ष भयो म्याम, हरेक सरकारमा, हरेक के भन्छ सचिव कहाँ, हरेक मन्त्री कहाँ गएर यो प्रोजेक्ट दिएको छ। रगत खेर जाने रगतबाट या त बाहिर पठाएर यसको औषधि बनाऊ या त नेपालमै बनाऊ। हाम्रोमा भ्याक्सिनहरू हुन्छ नि म्याम, भ्याक्सिन, रेबिज भ्याक्सिनदेखि लिएर हरेक भ्याक्सिनहरू हुन्छ नि, त्यसमा यो रक्त तत्त्वको जरुरी हुन्छ हाम्रोमा होइन। अब यो चिजहरूको जरुरी छ, यसको एडभोकेसी अबको लागि एकदम अपरिहार्य छ म्याम।
यो एकदमै जान जरुरी छ डाक्टर साहब है। अब चाँडै यो पनि सुन्न पाइयोस् कि नेपालमा अब ब्लड लियो, सबै ब्लड काम लागेन त्यसो भए। कति 5 दिनसम्म हुन्छ भन्नु होइन?
प्लेटिलेट चाहिँ 5 दिनसम्म काम लाग्यो होइन, रातो रगत चाहिँ 35 दिनसम्म, अनि प्लाज्मा चाहिँ 1 वर्षसम्म हो। त्यो 1 वर्षसम्म चाहिने रगतको चाहिँ माग त्यति हुँदैन होइन, त्यसबाट चाहिँ बन्ने नै संसारभर औषधि हो क्या।
अनि यसको 1 वर्षदेखि 7 वर्षसम्म पनि त्यसैले औषधि बन्छ, त्यो त्यति धेरै आवश्यक पनि हुँदैन, मागिँदैन पनि,
7 वर्षसम्म मागिँदैन। अनि त्यसबाट बन्ने औषधि चाहिँ नेपालमा 16 अर्बको आयात हुन्छ। सोच्नुहोस् त,
यो त सरकारले एकदमै ध्यान दिनु जरुरी छ।
हरेक डायलाइसिस पेसेन्टहरूमा युज हुन्छ त्यसको औषधि। 100मा 80% ठाउँ आइसियुमा राखेका बिरामीलाई एल्बुमिन चाहिन्छ है, 50 देखि 80% सम्म है, त्यो सही एल्बुमिनहरू यसैबाट बन्छ है। त्यो चिजहरूको कमी छ क्या म्याम।
किन भइरहेको छैन? अब कि त यहाँ बाहिरकै औषधि ल्याउनमा सबैलाई फाइदा छ र उहाँहरूले आफ्नो पर्सनल फाइदाको लागि यो गरिराख्नु भएको छैन कि त?
हजुर, हजुर म्याम, मेन चाहिँ होइन, मेन चाहिँ अब यसमा फाइदाहरू भन्दा पनि के भने नि, एडभोकेसी, गभर्मेन्टमा एडभोकेसी पुगेन। रगतबाट संसारभर कति 40वटा देशमा कस्तो छ भने नि, सबै ठाउँमा रगत कलेक्सन हुन्छ, सबैको देशमा बनाउन सम्भव पनि छैन, धेरै चाहिन्छ, ठुलो चाहिन्छ। त्यो रगतबाट बन्ने 40वटा, संसारको 40वटा देशमा अर्का ठाउँमा पठाएर त्यसबाट औषधि बनाएर ल्याउने हो कि। हामीले त्यो लागि पर्या पनि, मैले लागि पर्या 8-10 वर्ष भयो, हरेक प्रोजेक्ट चाहिँ दिएको छौँ हामीले यसमा है। अब अवेरनेसकै कमी भनौँ न, ऐनकै कमी, रगतजन्य पदार्थ चाहिँ या त बनाऊ, रगतजन्य पदार्थबाट बन्ने औषधिहरू बनाउने भन्ने यहाँ के भन्छ अवेरनेसै पुगेन क्या म्याम। अवेरनेस चाहिँ अब हजुरको यो सो मार्फत चाहिँ पुर्याउनै पर्यो।
एकदम यो पुग्न एकदमै जरुरी छ। अब त अहिले झन् यङहरू हुनुहुन्छ सबै सरकारमा पनि होइन, उहाँहरूलाई पनि यो कुरा पुगोस् होइन भन्न चाहन्छु म, यहीँबाट पनि भन्न चाहन्छु। अर्को कुरा नि मैले राख्छ, जहिले पनि अभाव भनिन्छ रगत होइन, रक्तदान गर्ने मान्छे पनि यति धेरै हुनुहुन्छ होइन, गरी सधैँ रक्तदान भइरहेको देखिन्छ पनि, तर किन अभाव हुन्छ रगत?
यो पनि एकदम राम्रो हजुरले भन्नुभयो है, क्वेसन सोध्नुभयो। म भन्छु हेर्नु है, डब्लुएचओले के भन्छ भने नि, म एउटा सानो बाट सुरु गरौँ। डब्लुएचओले जति जनसङ्ख्या छ त्यसको 1 देखि 2% मान्छेले मात्र रक्तदान गरे पनि रगतको माग चाहिँ देशमा धान्नलाई सम्भव छ भन्छ है। हरेक देशको। हाम्रो जनसङ्ख्या कति छ?
3 लाख, 3 करोड छ। 3 करोड 3 लाख जनाले डोनेसन, 2,50,000देखि 3 लाखले डोनेसन गर्छन्। माग त पुग्नुपर्ने हो नि त डेटा अनुसार। अब यसमा किनको कमी है, किन कमी छ? एउटा अघि मैले भने 60-70% ठाउँमा चाहिँ होल ब्लड दिइन्छ। म्यानेज हेर्नु त, एउटाबाट तिनवटा रगत बन्थ्यो, तिनवटा बिरामीलाई काम लाग्थ्यो, एउटै दिइन्छ। पहिलो कुरा त यो है। दोस्रो कुरा अवेरनेसको कमी है। एक त हरेक ठाउँमा विशेषज्ञहरू हुनुहुन्न यो रक्त सञ्चार क्षेत्रमा, डक्टर त छोडौँ नै होइन, एक दुईजनाभन्दा, दुई चारजनाभन्दा यो रक्त सञ्चारमै काम गरेको टेक्निकल स्टाफहरू, टेक्निसियनहरू वर्षौँदेखि त गर्नु भएको छ यत्रो होइन, तर त्यही सम्बन्धी पढेर आएको गर्ने हो भने 10 जना पनि हुनुहुन्न होइन। गर्नु र पढेर आएर गर्नुमा त फरक हो नि त होइन। त्यो अर्को कुरा के हो भने म्यानेजमेन्टको कमी। एकदमै जरुरी कुरा चाहिँ हरेक हस्पिटलमा ब्लड ब्याङ्क हुनुपर्छ है। हरेक इभन सरकारी हस्पिटलहरूमा पनि म्याक्सिमम् वीर हस्पिटलकै हेर्नुहुन्छ, टिचिङ हस्पिटलकै हेर्नुहुन्छ भने पनि ब्लड ब्याङ्कमा कहिले पनि ब्लडको जहिले पनि अभाव भइरहेको हुन्छ।
बाहिर लिन जानुपर्छ,
बाहिरै लिन जानुपर्छ नि। म्यानेजमेन्टको, प्रोपर म्यानेजमेन्टको कमी के है। रक्त एक त ब्लड ब्याङ्कै छैन हस्पिटलहरूमा, अनि त्यसलाई म्यानेज गर्ने सिस्टम छैन होइन। रगत माग्यो, मलाई रगत चाहियो अरे, डोनेसन छ पर्याप्त मात्रा, मलाई रगत ओगटेर राखिरहेको हुन्छ, अर्कोलाई पुग्दैन। त्यो त म्यानेज गर्न जान्नु पर्यो। हरेक हस्पिटलमा ब्लड ब्याङ्क भएपछि, ब्लड स्टाफहरू भएपछि त्यसलाई म्यानेज हुन्छ नि त। त्यो त्यही भएर रक्तदानको केही कमी छैन। हजुरले कस्तो राम्रो कुरा उठाउनुभयो, रक्तदान नेपालमा हुन्छ, त्यही पनि पुगेको छैन, अलिअलि त पुगेको छैन होइन, 40-50 हजार पुगेको छैन। तर प्रोपर म्यानेजमेन्टको कमीले गर्दा चाहिँ जहिले पनि रगतको हाहाकारी चाहिँ हुन्छ। एउटाबाट एउटै दिने होइन, एउटाबाट तिनवटालाई बिरामीलाई काम लाग्ने एउटै दिने होइन, एउटै रगत ओगटेर राख्ने अर्कालाई होइन, यो सबै सिस्टम इम्प्रुभ।
अब ब्लड ब्याङ्क भए पनि अहिले हजुरले भन्नुभयो भएको ठाउँमा पनि पूर्ण रूपमा ब्लड छैन। अब यसमा नि कुन कुन क्षेत्रले के के कुरामा ध्यान दिनुपर्छ ब्लडको सहजताका लागि? हुन त अहिले पनि हजुरले जोड्नुभयो, एउटा ब्लडबाट तिनवटा ब्लड निकाल्न सकिन्छ, तिन किसिमको एउटै पोका दिइराखे, सबै नै दिइराखे, होल ब्लड नै दिइराखिएको छ होइन। के गर्न सकिन्छ यसको लागि? कसले के गर्न जरुरी छ र यो हुनै पर्छ, हुनको लागि के के
म्याम? त्रिपक्षीय, यसमा चाहिँ एकदम हजुरले भन्नुभयो त्रिपक्षीय जरुरी छ। पहिलो जरुरी भनेको त्रिपक्षीय साझेदारी। हस्पिटल जुन हुन्छ नि त्यसको एडमिनिस्ट्रेसन सबैभन्दा ठुलो जिम्मेवारी हो। एडमिनिस्ट्रेसनले ब्लड ब्याङ्क छ कि छैन, ब्लडमा कसरी भएको छ, स्टाफ छ कि छैन, यो सबै हेर्नु पऱ्यो। अर्को ब्लड ब्याङ्कको आधार, जस्तै ब्लड ब्याङ्क होइन, त्यसमा ऊहरू रिएजेन्ट छ कि छैन, मेसिनरी छ कि छैन होइन, त्यो बनाउने एउटाबाट तिनवटा बनाउने, एउटै रगत राम्ररी चेक गर्ने यो छ कि छैन, दुईवटा। अर्को कुरा जुन हो बिरामीको पार्टी या डोनरहरू जसलाई रगत चाहिन्छ, रगत लिएर जाने, भोलि त्यो हस्पिटल उसलाई रगत चाहिएको छ कि छैन, नचाहिया भए त्यो म्यानेज कसरी भइरहेछ त्यो उहाँहरूले अवेर गर्नु पऱ्यो, डक्टरलाई क्वेसन सोध्नु पऱ्यो होइन। त्रिपक्षीय साझेदारी जरुरी छ यसको लागि। म्यानेजमेन्ट सबैभन्दा ठुलो जरुरी छ, टेक्निकल स्टाफ र ब्लड ब्याङ्क जरुरी छ। र अरे हेर्नु न, मानौँ न इक्जाम्पल, नेपालको ठुलो ठुलो हस्पिटलमा सुद्धा ब्लड ब्याङ्कहरू छैन। सबैभन्दा अचम्मै लाग्दो कुरा भनौँ, ट्रान्सप्लान्ट हुन्छ, ठुलो ठुलो ट्रान्सप्लान्ट हुन्छ देशमा है, लिभर ट्रान्सप्लान्ट हुन्छ, किडनी ट्रान्सप्लान्ट हुन्छ होइन, बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ, मुटु ट्रान्सप्लान्ट कुरा आइरहेछ है। त्यो भएको ट्रान्सप्लान्ट हुने ठुल्ठुलो सेन्टरहरूमा ब्लड ब्याङ्क छैन। ब्लड ब्याङ्क बाहिरको आधार हेर्ने हो भने, गाइडलाइन हेर्ने हो भने ब्लड ब्याङ्क पहिलो जरुरी कुरा हुन्छ कि कुनै पनि ट्रान्सप्लान्टहरूमा, कुनै पनि सर्जिकल इन्स्टिट्युट, कुनै पनि हस्पिटलमा नि होइन, हजुरले कुनै पनि जस्तै एक्रिडिटेटेड भने मतलब कुनै पनि एक्रिडिटेसन लिएको हुन्छ नि, जस्तै आइएसओ लियो होइन, या कुनै पनि एक्रिडिटेटेड लिनुभयो, बाहिरको जेसिआई लिनुभयो, एनएबिएस लिनुभयो होइन, यो सबै लिँदाखेरि चाहिँ पहिलो जरुरी तिनवटा पाटो हेर्छ क्या। रात रगत राख्ने ठाउँ छ कि छैन, इमर्जेन्सी छ कि छैन, आइसियु छ कि छैन, ब्लड ब्याङ्क छ कि छैन। यहाँ त यत्तिकै चलिरहेछ कि देशै यत्तिकै चलिरहेछ।
अनि त्यो छ भनेर लिएको छ कि के कसरी लेख्छ?
यत्तिकै ऱ्याम्प्यान्टली चलिरहेछ। हजुरले नेपालमा ट्रान्सफ्युजन मेडिसिनको अब मैले यो डक्टर भएर भने होइन कि अवस्था हेर्नुहुन्छ भने 50 वर्ष अगाडि जे थियो आजको अवस्था 5 वर्ष अगाडिसम्म त्यही छ।
अनि त
हामी चाहिँ देश संसारभन्दा इभन इन्डियाभन्दा पनि 50 वर्ष पछि छौँ रक्त सञ्चार क्षेत्रमा।
अनि अब यो गर्न सकिन्छ नि, ल एउटा अस्पतालले यो अस्पतालमा चाहिँ यो रक्त सञ्चार विज्ञ चाहियो, ल सबै भएन, ट्रेनिङले पनि त होला नि।
हुन्छ नि।
ल, ट्रेनिङ लिएका भए पनि चाहियो, तर विज्ञ नै चाहियो यो रक्त सञ्चार बिटको लागि, यो क्षेत्रको लागि चाहिँ विज्ञ नै चाहियो भनेर मगाउने हो भने आफ्नै मान्छेलाई, अब पहिलाकै मान्छेलाई थामथाम थुमथुम गरेर अड्याएर राख्ने मात्रै
सकिन्छ म्याम। तर त्यसमा किन नभए हुने थाहा छ म्याम? यसमा म जोडौँ है, रक्त सञ्चार क्षेत्र भने संसारभरै रक्त सञ्चार क्षेत्र भने नन प्रोफिट प्लेस भयो, प्रोफिट हुने ठाउँ भएन, सस्टेन हुनलाई पनि गाह्रै हुन्छ। त्यही भएर इभन सरकारले त पहल गर्नु पर्ने, सरकारलाई त प्रोफिट भएन होइन नि त। सरकारीले गरेपछि त अरूले गर्छ नि, प्रोफिट हुँदैन। कसरी त्यो ब्लड ब्याङ्क राख्दाखेरि त्यहाँ 3 जना स्टाफ चाहियो भने उसको स्टाफलाई त 1 लाख रुपियाँ त महिनाको खर्च हो नि, किन दिने खर्च हुने ठाउँमा भन्ने सोच छ कि। यो त सपोर्टिङ डिपार्टमेन्ट हो के, कुनै पनि हस्पिटलको सपोर्टिङ डिपार्टमेन्ट हो ब्लड ब्याङ्क भने चाहिँ।
ब्लडै भएन भने उपचारै रोकियो,
उपचारै हुँदैन नि होइन। अनि कुन चाहिँ रगत चढिरहेको छ त, रगत लिने दिने मात्र होइन, त्यसको सेफ्टीको कुरा छ, त्यसमा त्यसबाट सर्ने सरुवा रोगहरूको कुरा छ होइन, ब्लड ग्रुपिङकै कुरा छ।
मलाई एकदम यो कुरा चाहिँ जोड्न मन लागिरहेछ होइन। अब बिरामी त हरेक रोग हुनसक्छ मान्छेमा, प्रत्येक मान्छेमा हरेक रोग हुनसक्छ होइन। अब कुन कुन रोग भएका मान्छेले ब्लड डोनेसन गर्न मिल्दैन होइन? अब ब्लड डोनेसन भइसकेपछि त्यसको त्यो भित्रको रोगहरू हेरिन्छ कि हेरिँदैन?
हेल्दी फिल गर्नु भएको छ, 18 वर्षभन्दा माथिको मान्छे हुनुहुन्छ, 70 वर्ष 65-70 वर्षको मान्छेसम्म हुनुहुन्छ, हेल्दी फिल गर्नु भएको छ भित्र है, कुनै लङ टर्मको रोग छैन है, जस्तै डायबिटिजहरू जस्तो, क्यान्सरहरू जस्तो, शरीरमा लागिराख्ने अटो इम्युन डिजिजहरू जस्तो होइन, त्यस्तो मेजर रोगहरू छैन है। मेजरमा फेरि प्रेसरहरू पर्दैन है, जेनरल है, यिनीहरू छैन भने जसले पनि रगत दिन मिल्छ। अब तर केही समय कुर्नुपर्ने, जस्तै अहिले रुगाखोकी लगाइरहेछ होइन, मैले औषधि खान्छु, त्यस्तो भए चाहिँ 3 दिन 5 दिन 15 दिन भ्याक्सिन लगाएको छ, त्यसरी एकदम एकदम एकछिनको लागि मात्र भने मतलब टर्मको लागि मात्र रोक्नुपर्ने कन्डिसनहरू छ, नत्र मेजर रोगहरू लागेलाई मात्र नदिन मिल्ने हो, नत्र इभन प्रेसर भएको मान्छेले पनि दिन मिल्छ, कुनै रोक्दैन है। अब रगतबाट सर्ने रोगहरूको पनि सोध्नुभयो नि, त्यो रगतबाट हजुरले त्यो रक्तदान गर्नुभयो, अब त्यसबाट के के रोगहरू हेरिन्छ भनेर हजुरले सोध्नुभयो। त्यसमा चाहिँ हामीले मेनली रगतबाट सर्ने 4वटा रोग चाहिँ हेर्छौँ नै है। के के हेर्छौँ? एउटा हेपाटाइटिस बी हेर्छौँ, हेपाटाइटिस सी हेर्छौँ, HIV हेर्छौँ, अनि अर्को कुनै सेक्सुअली ट्रान्समिटेड डिजिजहरू हेर्छौँ। यो 4वटा चाहिँ रगतबाट सर्ने रोगहरू हो के, यो 4वटा रोग चाहिँ हेर्छौँ है। अनि त्योभन्दा बाहिर यो चाहिँ संसारभरै हो है, नेपालको केसमा पनि। अनि अर्को चाहिँ मलेरिया भन्छ, मलेरिया पनि हेर्छौँ, तर मलेरिया चाहिँ अब बिस्तारै बिस्तारै सबै हट्दैछ, मलेरिया फ्री कन्ट्रीहरू हुँदैछ। त्यही भएर मलेरिया चाहिँ हाम्रो देशमा पनि हुने बेला या कतै त्यस्ता ठाउँहरूबाट आएको छ भने मलेरिया पनि चेक गरिन्छ, नत्र भए यो 4वटा म्यान्डेटरी टेस्ट चाहिँ वर्ल्ड वाइडै हो, हेपाटाइटिस बी, सी, HIV र VDRL भन्छ।
त्यही त, अब कतिपय अवस्थामा ब्लड लिँदाखेरि पो मलाई केही रोग थपियो कि सर्यो कि भन्ने पनि हुनसक्छ नि त
कसैलाई। अनि यो रोग त हेरिन्छ कस्तो है। अनि अर्को कुरा म भनौँ, अब यसले तर्साएको त होइन है, नेपालमा चाहिँ 80-90% ठाउँमा चाहिँ ऱ्यापिडबाट टेस्ट हुन्छ। ऱ्यापिड भन्ने हजुरले सुन्नुभएको छ कोभिडको बेलामा ऱ्यापिड किट भनेर, ऱ्यापिड किटको बेलामा कोभिडको बेलामा ऱ्यापिड गर्ने कि PCR गर्नेमा पहिला सरकारले ऱ्यापिड गर्यो, मान्छेलाई झुक्कायो भनेर कति ठुल्ठुलो हङ्गामा भयो। त्यो ऱ्यापिडले त रोग लागे, आज रोग लागे पनि, पहिला रोग लागे पनि या नदेखाउन पनि सक्छ, त्यो ऱ्यापिडबाट चेक हुन्छ। अब म्याक्सिमम् 5% ठाउँमा क्लिया या इलाइजा मेथडबाट चेक हुन्छ। अब यसमा पनि अनुगमन गर्नुपर्ने, यो तर्साउन खोज्या चाहिँ होइन है, देशको स्थिति चाहिँ यति नाजुक छ म्याम।
जस्तै एउटा व्यक्तिबाट हामीले ब्लड लियौँ होइन, त्यो एउटा एक पोका ब्लडबाट त 3 जनालाई पनि पुग्ने रहेछ नि त ब्लड त होइन?
हजुर,
हामीले एकजनालाई मात्रै दिइरहेका छौँ।
हो, एकदम हो, 3टा छुट्टा छुट्टै रोग लागेको मान्छेलाई दिन मिल्यो नि त। एउटा रगतले सर्जरीलाई पनि मिल्यो, अपरेसन गरिरहेलाई पनि मिल्यो, डेङ्गीहरू जस्तो क्यान्सर भएको बिरामीलाई प्लेटिलेट पनि मिल्यो, यता बर्नहरू भएको छ होइन, रगतको कमी भइरहेको, के भन्छ प्लाज्माको कमी, ऊ हेमोरेजहरू भइरहेको बिरामीहरूलाई पनि दिन मिल्यो प्लाज्मा। भने एउटा रगतले 3 जना बिरामी बाँच्यो।
अब हामीले दिएको त्यो ब्लडको नि, सिङ्गो ब्लडको पोका हामीले दिन्छौँ होइन, यो कति ठाउँमा चाहिँ यसको यो छुट्याएर राखिन्छ अहिले?
म्याम यस्तो छ, होल ब्लडबाट छुट्याउने ठाउँमा चाहिँ 35% अहिले गभर्मेन्टको डेटा अनुसार होइन, 65% ठाउँमा चाहिँ गर्दैन, 60-65% ठाउँमा चाहिँ है, 35% ठाउँ देशभरिको 127वटा ब्लड ब्याङ्क छ, त्यसको 35% ठाउँमा चाहिँ यो छुट्याइन्छ मात्र, तैपनि 100% छुट्याइँदैन कि।
मात्रै।
अब मानौँ न 35% ठाउँ, मानौँ 35% ठाउँमा 100% छुट्याउने जम्मा 2-3 ठाउँमा मात्र हो। मैले हेर्ने 2-3 ठाउँमा छुट्याउँछु। मैले यहाँ नेपालमा प्रयोग गरेको 10 वर्ष 12 वर्षमा यहीबाट सुरु गरेँ, हरेक ठाउँमा बरु खेरै गए पनि सुरु गर्ने होइन यो, नत्र अरू ठाउँमा 35% ठाउँमा छुट्याइन्छ तर होल ब्लड पनि छ क्या त्यसमा, 50-60% चाहिँ होल ब्लड पनि छ। त्यही भएर गजबै छ स्थिति चाहिँ।
कस्तो अब हाम्रोमा रक्त सञ्चार विज्ञ कति आवश्यक रहेछ हेर्नु त।
हेर्नु त, रक्त सञ्चार विज्ञ 12 वर्षमा 5-7 जनाले डक्टरहरूले पढेर आउनु पनि भयो, मैले नै पनि इक्जाम लिएँ। तर अहिले अब देशैमा भन्ने हो भने 1-2 जना हुनुहुन्छ, 2 जना अरू डाक्टर साहबहरू आउनु भएको छ होइन। 12 वर्षदेखि 10 वर्षदेखि त मै थिएँ है, 2 जना आउनु भएको छ, गर्दै हुनुहुन्छ उहाँहरू पनि।
अझै सबैजनालाई आवश्यकता महसुस होस्।
हरेक हस्पिटलमा चाहिन्छ नि, 127 जना त चाहियो त ब्लड ब्याङ्कहरूमा।
हरेक अनि किन हस्पिटलले ध्यान दिँदैन कि, किन डक्टरहरूलाई बाहिर जान दिन्छ के? यो त ध्यान दिनुपर्ने हो नि त। मैले बाहिरको भन्दा धेरै धेरै राख्छु भनेर पनि राख्नुपर्ने अवस्था छ।
छैन म्याम, अरूको स्थिति त छैन अहिले त। अब डक्टर कुटपिट गरेर स्थिति त यति बेहाल भएको छ। अबको 5-10 वर्षपछि स्थिति हेर्नु म्याम, नेपालमा डक्टर पाइनलाई गाह्रो हुन्छ। अहिले 100 जना मध्ये पढेको मध्ये त्यो डेटा नै हेर्नु नि, उसको नेपाल मेडिकल काउन्सिलरको 90 जनाले लिन्छन् बाहिर गुड स्ट्यान्डिङ सर्टिफिकेट बाहिर जानलाई है।
100 जनामा 90 जनाले,
100 जनामा 90। अस्ति नैको त 100 जनामा 100 जनै थियो 2-4 वर्ष अगाडिको डेटा, बाहिर जानलाई इच्छुक मान्छेहरू। अब यही कुटपिट हुन्छ, यही हुन्छ, ऊ हुँदैन भने त यस्तै हुन्छ म्याम। जनताले पनि सोच्नुपर्ने ऊ चाहिँ हो, सरकारले मात्र होइन, जनताले नै
एकदम। यो त जनताले सोच्न पर्छ। मैले के रहेछ साँच्चै भन्नुपर्दा डाक्टर साहब, के रहेछ र विदेश जाने, त्यही पैसा कमाउने होइन, आमा बुवासँग छुट्ने होइन, आफ्नो परिवार यो माया सबै छोड्ने, त्यो पैसा यहाँ पनि पैसै नहुने त हुँदैन होइन।
हुँदैन
त्यो पैसा पैसा अनि त्यहाँ गएर घर ल्याऊ, गाडी ल्याऊ, ऋणतिर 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 बस, ऋणतिर। एउटा अब मान्छेलाई चाहिँ उहाँ गएर टक्क राम्रो दामी ठाउँमा फोटो खिचेर हालेपछि सबैलाई जानु मन लाग्छ है।
हजुर,
सबैजनालाई नेपाल फर्किन सक्ने अवस्था यदि नेपालमा भयो भने होइन, म पनि धेरैलाई त फ्रस्ट्रेसन भएर पनि जानुभएको छ होइन। पढ्दाखेरि कति धेरै खर्च भएको छ, त्यति पुर्याउन सकेको छैन, त्यो भएर पनि जानुभयो होला होइन। फर्केर आउन सक्ने वातावरण बन्योस्। अनि नि डाक्टर साहब, जस्तै अब हामीले रक्तदान गर्छौँ होइन, यो चाहिँ रक्तदान गर्नुहुनेहरूको लागि गर्नुहोस् भनेर उहाँहरूलाई यो आवश्यक छ है भन्नको लागि मैले जोड्न चाहेँ। रक्तदान गरिसकेपछि नि उहाँहरूमा केही समस्या हुन्छ कि हुँदैन?
रक्तदान पूर्णतया चाहिँ के भन्छ सेफ प्रोसेसै हो है। तर केही चिज ध्यान नदिएको खण्डमा चाहिँ केही केही सानसानो इस्युज हुन्छ। ध्यान नदिएको कन्डिसनमा भने मतलब रक्तदान गर्यो, त्यहाँबाट त 400 ml रगत त निक्ल्यो नि त होइन। हुन त खेरै जाने रगत निस्काले हो, तैपनि ऊ झट्ट उठ्यो अरे रेस्ट नगरिकन, झम्म भयो लड्यो, त्यो एउटा त्यस्तो होइन, ध्यान नदिएको भने त्यस्तो के टेक्निकल स्टाफले घोच्दाखेरि दुख्यो, त्यसले गर्दा ऊ भयो, त्यस्तो खालको होइन रियाक्सनहरू। या नत्र भर्खर खाना खाएर आएछ, रक्तदान गरेको छ, भोमिटहरू जस्तो भयो है। रगतै देखेर रक्तदान गर्दाखेरि रगतै देखेर लड्यो, सिङ्कोपेहरू हुन्छ क्या मान्छेहरूलाई, रगत देखेरै गर्ने होइन, सोचले नै हुने सोच हो क्या धेरै जस्तो। त्यस्तो सानतिनो माइनर इफेक्ट चाहिँ हो म्याम होइन, नत्र मेजर चाहिँ हुँदैन म्याम। अब मेजरमा चाहिँ कस्तो हुन्छ, रगतै छैन आफैमा, फिमेलहरू हुन्छ नि त धेरै जस्तो, त्यही भएर हाम्रोमा हेमोग्लोबिन हेर्नुपर्छ कि फिमेलहरूमा 12 हुनु पऱ्यो, मेलहरूमा 12.5 हेमोग्लोबिन हुनु पऱ्यो। रगतै छैन, 11, 10, 9 छ, एनिमिया आफै छ, रगत दियो टेस्ट नगरिकन भने त्यो त अब चक्कर लाएर लड्यो होइन, आफैलाई रगत, त्यस्तो माइनर हो, नत्र भए पूर्णतया सेफ हो म्याम।
जस्तै यो मेन्सुरेसन भएका महिलाहरूले चाहिँ कति दिनपछि ब्लड डोनेसन गर्न मिल्छ?
बाहिरको गाइडलाइन, WHO यताउताको गाइडलाइन भने मेन्स्ट्रुएसनले केही रोक्दैन म्याम, केही पनि रोक्दैन है। नेपालको कन्डिसनमा पनि 3 देखि 4 दिन भनेर भनेको छ गाइडलाइन पुरानो, तर 10 वर्ष भयो अपडेट नभएको है। अहिले मैले चाहिँ मेरो गाइडलाइनहरू, हामीले फलो गर्ने गाइडलाइनहरूमा चाहिँ मेन्स्ट्रुएसनले केही पनि रोक्दैन। मेन्स्ट्रुएसन भएको बेलामा भने फिमेलको हाम्रोमा अवेरनेसकै कमी छ नि, ब्लिडिङ भयो, ब्लिडिङ हुने होइन नि त। मेन्स्ट्रुएसन भएको बेलामा त जुन ब्लडहरू जाने हो त्यो एनिमिया गराउने खालको, रगत धेरै बग्ने खालको हुँदैन म्याम। त्यही भएर त्यो सोच म चाहिँ के भन्छ, म चाहिँ कसरी अवेर गर्छु भने नि म्याम, फिमेलहरूको उसमा अवेर गर्न जाँदाखेरि होइन, तपाईँहरू एकदम फिल फ्री भएको छ भने झन् दिनुहोस्। मेरो एक्सपिरियन्समा मेन्स्ट्रुएसन भएको छ हुन्छ भनेर म्यामहरूले सोध्नुभयो, दिदीबहिनीहरूले सोध्नुभयो भने दिनु भने उनीहरू अझ गुड फिल गर्छन्। पानी मात्राहरू त बढाउनु पर्यो, जीवनजलहरू खानु पर्यो है, गुड फिल हुन्छ। ओ म त होइन रहेछ नि, यसले कमजोर बनाएर रहेछ, त्यही भएर दिने, केही रोक्दैन म्याम।
18 वर्षभन्दा माथिका सबैले दिन मिल्यो जसलाई
मेजर रोगहरू भएको छैन, औषधिहरू केही सेवन गरेको छैन भने।
भनेपछि प्रेसर हाई, मधुमेह, थाइराइड यी सबै बिरामीले गर्न मिल्यो
म्याम? अब नेपालको गाइडलाइनमा चाहिँ हाम्रो पुरानो भयो, त्यो चेन्जेसहरू गर्नुपर्छ, यिनीहरूले दिन मिल्दैन नै भनेको छ है, तर चेन्जेस हुँदैछ। मैले लिन्छु म्याम, मेरो हस्पिटलमा आएको, मेरो म भएको ब्लड ब्याङ्कमा भएको ठाउँमा दिनुभयो भने, किन मैले भने मैले बाहिरको गाइडलाइन हेर्छु कि सबैले दिन मिल्छ। नेपालमा पनि यो गाइडलाइन किन बनाएको, किन चेन्जेस नभए भने नेपालमा डक्टरहरू उपस्थित हुँदैन डोनेसन जाँदाखेरि, टेक्निकल स्टाफहरू पुरा पूर्णतया सेफ नर्सहरू जानुहुन्न, नर्सहरू भए पनि त के गरे उहाँहरूलाई इफेक्ट भयो अरे। जस्तै सुगर भएको बिरामीलाई दिन मिल्छ नै भन्छ, तर बाहिर लिइन्छ क्याम्प है, एकैचोटि उसलाई रगत दिँदाखेरि कुन औषधि खानु भएको छ त थाहा छैन नि, एकैचोटि तल भयो अरे भने कसले म्यानेज गर्ने होइन? यस्तो यस्तो कन्डिसन, प्रेसर सुगर नत्र भए रोक्दैन म्याम, केहीले रोक्दैन। तर सुरक्षित ठाउँमा तपाईँ हस्पिटल गएर डक्टरको निगरानीमा गर्नु पनि मिल्छ।
यसको मतलब चाहिँ कहिले त्यो सट्टै लो भएर बिरामी नि बेहोस भइदिन्छ होइन, त्यो बेलामा रिकभर गराउन सकिएन बाहिर हुँदाखेरि।
बिरामी हजुर, बाहिर हुँदाखेरि।
अब कतिपय अवस्थामा चाहिँ अब रगतको रोग रगतमा देखिन्छ, सुगर त रगतमा हेरेर देखिन्छ होइन, रगतबाटै सर्ने हो कि भन्ने पनि त हुन्छ नि कुनै?
छैन म्याम, त्यस्तो चाहिँ रगतबाट सुगरहरू त्यस्तो सर्दैन। मैले भने नि यो चारवटा रोग चाहिँ सर्छ नै है, अरूहरू चाहिँ सर्दैन।
रक्तदान गर्ने समय चाहिँ कति कतिको फरकमा गर्न मिल्छ?
म्याम, हरेक 3 महिनामा चाहिँ रक्तदान गर्न मिल्छ, हरेक 3 महिनामा है। अब यसमा पनि एउटा सानो जोडीहरू, बाहिर देशहरूमा ऊहरूमा चाहिँ मेनली चाहिँ 56 डेज हो, 2 मन्थ्स हो। नेपालको कन्डिसनमा हाम्रो जस्तो डेभलपिङ देशहरूमा 3 महिना राखेको चाहिँ किनभने हामी ब्यालेन्स डाइट खाँदैनौँ, आइरनको कमी हुन्छ, भाइटामिन B12 को कमी हुन्छ, माछा मासु खाँदैनौँ होइन, यो सबै हेरेर 3 मन्थ्स। त्यही भएर 3 मन्थ्स पछि डोनेसन दिनु चाहिँ सुरक्षित हुन्छ हरेक। अब अहिले नेपालमा पनि अलिअलि चलाउन प्लेटिलेट डोनेसन दिनु पर्यो, प्लाज्मा डोनेसन दिनु पर्यो भने हरेक 7 दिनमा पनि दिनु मिल्यो, 15 दिनमा पनि दिनु तर प्लेटिलेट मात्र, प्लाज्मा मात्र, होल ब्लड दिनलाई चाहिँ 3 महिना कुर्नै पर्छ।
त्यो पनि मिल्छ, भनेपछि प्लेटिलेट प्लाज्मा मात्रै छुट्टै डोनेसन गर्न पनि मिल्छ।
मिल्छ म्याम।
त्यसको लागि चाहिँ कहाँ कहाँ हुन्छ त त्यो चाहिँ? पुरै ब्लड लिने ठाउँमा त हुन्न होला, सबै ब्लड डोनेसन गर्ने ठाउँमा
नेपालमा 4-5 वटा सेन्टर छ म्याम।
कहाँ कहाँ चाहिँ मिल्छ
नेपालमा? पहिलो अब सुरु गरेर राम्रो चाहिँ हिमाल हस्पिटल नै हो, हिमालमा छ, हिमालको ब्लड ब्याङ्कमा होइन। त्यसपछि सिभिलमा छ, उता टियु किर्तिपुरमा छ है, अनि के भन्छ अहिले यति नै ठाउँ होला।
हामीलाई होइन, हामीले कतिसम्म हाम्रो प्लेटिलेट हुँदाखेरि हामीले डोनेट गर्नु
प्लेटिलेट दिन मिल्छ? 2,50,000 भन्दा माथि हुनुपर्छ, एबोभ हुनुपर्छ, त्यो नर्मल मान्छेको हुन्छ प्लेटिलेट।
हाम्रो यो हामी मानिसमा नि कतिभन्दा कम प्लेटिलेट भयो भने चाहिँ गाह्रो हुन्छ, रोग हुन सक्छ त्यो?
म्याम यस्तो रगत ट्रान्सफ्युजन गर्न नपर्ने कन्डिसन 10,000 सम्म पनि एकदम।
ए 10,000
म अब यो पनि जोडौँ है, डेङ्गीको सिजन आउँदैछ, डेङ्गीमा नेपालको परिप्रेक्ष्यमा 20,000, 30,000, 50,000मा पनि एकदम ऊ रुवाबासी चलेर रगत प्लेटिलेटै लिएर आऊ भनेर होइन, अनि प्लेटिलेट डक्टरहरूले पनि ऊहरूले पनि चलन छ, गलत चलन हो त्यो। रगत बग्या छैन भने 10,000सम्म पनि कुर्न सकिन्छ है। कन्डिसनै यसलाई गाइडलाइनले चाहिँ के भन्छ भने थ्रेसहोल्ड भन्छ म्याम है। थ्रेसहोल्ड चाहिँ रगत बगिरहेको छैन भने 10,000सम्म रोक्ने, रगत बगिरहेको छ भने 20,000देखि माथि। हेर्नु त, भने 20,000सम्म पनि के रहेछ त रगत 2,50,000 नर्मल 1,50,000देखि माथि हो होइन, त्योभन्दा माथि हुनु 1 लाखै भए पनि रगत चढाउनु परेन, 50,000 भए पनि रगत चढाउनु परेन, प्लेटिलेट हुन्छ, 30,000 भए पनि परेन।
आफै रिकभर
अब आयो 20,000 भयो, अब चाहिँ बग्छ है भनेर डक्टरले फिल गर्नुभयो, हेर्नुभयो कन्डिसन, अब चाहिँ रगत चढाउनु पर्यो।
अघि हजुरले भन्नुभयो रगतका धेरैवटा समूहहरू हुन्छन् होइन, हामीहरूले सामान्यतः जानेको त्यही 4-5वटा रगतको समूहहरू। यदि यही रगतको समूह पनि यदि मिलेन भने यसका चाहिँ तत्काल यसको रियाक्सन देखिन्छ अथवा के हुन्छ?
म्याम, जति रगतको समूह 43वटा समूह भए पनि मेन समूह चाहिँ दुईटा हो, एबिओ र आरएच होइन, ए पोजिटिभ बी पोजिटिभ होइन, नेगेटिभ होइन। अब अरू माइनर पनि भयो भने रियाक्सन त हुन्छ नै होइन, तत्काल गर्ने रियाक्सन चाहिँ अलिक कम हुन्छ। अब यिनीहरू मिलेन, एलाई बी, बीलाई ओ, यसरी भयो, पोजिटिभलाई नेगेटिभ होइन, त्यस्तो भयो भने चाहिँ तत्काल देखिने चिजहरू भनेको के हो भने पहिला रिङ्गटा लाग्नेदेखि सुरु हुन्छ, रगतको यहाँ सेतै हुनेदेखि सुरु हुन्छ, किडनी बिस्तारै बिस्तारै किडनी फेल हुन्छ। त्यो भने मतलब त्यो सबै कसरी हुन्छ भने रगत रगत बाइन्ड भएर टुट्दै जान्छ, रगत टुट्छ, शरीरको रगत सबै टुट्दै जान्छ है। रगत टुट्दै गएपछि बिस्तारै बिस्तारै किडनीले छान्न सक्दैन, किडनी फेल हुन्छ होइन, एनिमिया हुन्छ, रगत अब कमजोरीहरू जस्तो महसुस हुन्छ, शरीरभरि एलर्जिक रियाक्सनदेखि लिएर अरू अरू सेतै भइन्छ होइन। यो भएर मान्छेको डेथसम्म पनि हुन्छ रगत नमिलेको कन्डिसनमा है। रगत नमिलेको कन्डिसन थोरैमै थाहा भइहाल्छ, थोरैमै दिँदाखेरि किडनीले ह्याम्पर भएर त्यो पिसाबमा रगत देखिन थाल्नेदेखि कन्डिसन भइहाल्छ। त्यही भएर म्याक्सिमम् जरुरी ब्लड ग्रुप चाहिँ यो, त्यही भएर एबिओ र आरएच। तर योभन्दा बाहेक पनि ए पोजिटिभ छ हजुरको र मेरो ए पोजिटिभ नै छ, मलाई रगत चाहियो हजुरले दिनुभयो, मेरो नेगेटिभ छ हजुरको केएल पोजिटिभ भयो अरे मानौँ अर्को ब्लड ग्रुप समूह भने त्यसले पनि रियाक्सन गर्छ यही चिजहरू, तर यसले माइनर गरिरहेको हुन्छ, 2-4 दिनपछि गरिरहेको हुन्छ कि। त्यही भएर हाम्रो नेपालको कन्डिसनमा रगत चढाइसकेपछि कन्डिसनमा रगत ट्रान्सफ्युजन रियाक्सन नदेखिया होइन, 7औँ दिन 10औँ दिन 15औँ दिनमा देखिन्छ, त्यो मान्छेहरूले त्यत्तिकै थाहा नै पाउँदैन, डक्टरहरूले पनि थाहा नै पाउँदैन।
थाहै पाउँदैन, जस्तै नि हामीले अब सुरुमा त ब्लड लिएपछि ब्लड डोनेसन गरेपछि त्यहीँ टेस्ट हुन्छ होइन, सामान्यतया किटबाट टेस्ट हुन्छ, यो कुरा पनि भयो। त्यो कतिपय अवस्थामा चाहिँ ब्लड लिने बेलामा ब्लड लिन जाँदा नि खोइ के टेस्ट गरिन्छ, त्यही भएर अलिकति समय लाग्छ, यति बेरमा आउनु भन्नुहुन्छ नि, त्यहाँ चाहिँ के टेस्ट हुन्छ?
हजुर हजुर। त्यसमा चाहिँ ma'am hepatitis B, C, HIV र भिडिआरएल भन्ने चारवटा चाहिँ हुन्छ नै, एउटा त उतिर, अर्कोतिर ब्लड ग्रुपिङहरू चेक हुन्छ।
भनेपछि त्यो लिने बेलामा पनि टेस्ट अब जे होस् अस्पतालहरूमा पनि किटबाटै हुन्छ
लिने बेलामा पनि चेक हुन्छ। सब। अघि मैले भने 95% ठाउँमा यो के भन्छ ऱ्यापिड किटबाट हुन्छ।
रगतबाट जुन सर्ने रोगहरू छन् नि, यसबाट कम गर्न चाहिँ के गर्न सकिन्छ?
एकदम सोध्नुभयो हजुरले है, राम्रो कुरा चाहिँ नि हामीले एउटा रक्तदान गर्नु पूर्व, हजुरले रक्तदान गर्नु पूर्व, हामीले रक्तदान गर्नु पर्दा हजुरलाई याद छ त्यो एउटा पेपरमा स्टाफहरूले लेख्छन् नि, हिस्ट्री फर्म भन्छ त्यसलाई होइन, त्यसैबाट झुटो बोल्न भएन होइन, मान्छेले झुटो केही रोग लागेको छ सो भन्नु पर्यो, यो यो चिज छ, सेफ प्र्याक्टिस छ कि छैन। जस्तै सोध्छन्, इक्जाम्पल लिउँ न, ट्याटु लगाएको छ 3 महिनासम्म दिन मिलेन, किनभने ट्याटु घोच्यो, घोच्दाखेरि उसलाई त्यो घोच्ने चिजबाट एउटै चिज दुईजनामा प्रयोग गरेको छ भने पनि त्यसबाट पनि रोग सरिरहेको हुन्छ नि। यस्तो यस्तो चिज सोध्छ। ट्याटु लगाएको छ, माइनर अपरेसन भएको छ, अहिले भर्खर भर्खर तत्कालै इन्जेक्सन लगाएको छ होइन, यस्तो यस्तो कुनै 7 दिन, कुनै 15 दिन, कुनै 3 महिना यिनीहरूसम्म रोक्नुपर्छ। यसैबाट रोकिन्छ म्याक्सिमम्, र बाँकी 5वटा चिज चाहिँ यो टेस्टहरू गरेर रोकिन्छ। त्यही भएर सबैभन्दा पहिलो कुरा भनेकै जसले लिन्छ हिस्ट्री लिन्छ होइन, उसलाई झुटो बोल्न भएन मान्छेले।
हो नि, त्यो ब्लड ल अरूको त माया भएन अरे, ब्लड डोनेसन गर्नेहरूलाई पनि होइन, आफूलाई रोग छ अरूको त माया भएन अरे, त्यो रोग त घुमिफिरी हामी आफन्त घरमै पनि त आउन सक्छ नि होइन, त्यो ध्यान दिनु पर्यो।
म्याम, त्यही त त्यही भएर रक्तदान गर्नु पूर्व झुटो बोलेर हिस्ट्री फर्म लेख्ने होइन कि साँचो, तर त्यस्तो त देखिया छैन नेपालको कन्टेक्समा त है, अब हाम्रो यत्रो वर्षको एक्सपिरियन्समा त्यस्तै छैन। त्यो फेरि कन्फिडेन्सियल ज्ञानी छ, अनि कन्फिडेन्सियल पनि हुन्छ म्याम होइन, व्यक्तिगत सोधिन्छ नि त, व्यक्तिगतै सोधिन्छ, सोध्नु पनि व्यक्तिगतै पर्छ। त्यस्तो त्यो एक्सपिरियन्स छैन, तर छ बाहिरतिर त म पढेको ठाउँहरूतिर पाकिस्तानहरूतिर त झुटो बोलेर दिन्थे म्याम एकदम। अनि कति ऊ झुटो बोलेर दिने, टेस्ट पोजिटिभ आउने टेस्ट गर्दाखेरि त थाहा भइहाल्थ्यो होइन, अनि त्यो चाहिँ गलत प्रक्रिया प्रविधि हो।
अब हामीलाई ब्लड आवश्यक पर्थ्यो होइन, पहिल्यैदेखि ब्लड दिने ब्लड लिने ठाउँ चाहिँ रेड क्रसमा चाहिँ ब्लड पाइन्छ भनेर चाहिँ एउटा कन्सेप्टै बसेको छ क्या मान्छेमा। अब पछिल्लो समय चाहिँ अलिअलि यो लायन्सहरूमा पनि, लायन्स क्लबहरूले पनि ब्लडको काम गर्नुहुन्छ होइन, ब्लड त्यहाँबाट पनि लिन सकिन्छ भन्ने छ। किन यो रेड क्रसलाई मात्रै केही अगाडिसम्म ब्लड भन्ने बित्तिकै रेड क्रस किन जोडिन्थ्यो?
अब नेपालको नियममै कानुनमै के रहेछ भने होइन, 40 वर्षदेखि के थियो भने रक्त सञ्चारको क्षेत्रमा काम गर्न पाउने रेड क्रसले मात्र लियो। थिँदै थिएन त रेड क्रसले गर्यो, 40 वर्ष एकदम राम्रो गर्यो होइन, गर्यो, थिँदै थिएनको कन्डिसनमा। तर मोनोपोली एउटै चिजलाई मात्र देश दिँदाखेरि, देशको स्वास्थ्य स्थिति दिँदाखेरि मोनोपोली हो नि त। अनि त्यही मोनोपोली भएर गभर्मेन्टले 2015-16 मा के गर्यो भने अब अरू रक्त सञ्चारहरू पनि केन्द्र खोल्न पाउने है, तर रेड क्रससँगै सहमति लिनुपर्ने।
ए हो र?
2-3 वर्ष भयो होइन त्यो। त्यसपछि त्यसमा पनि कम्प्लिकेसन भयो, ऐनहरू भने त चेन्ज हुँदै आउने हो नि। त्यसमा नि म अझ सुरक्षित गर्न चाहन्छु, उसैसँग स्वीकृति लिनुपर्ने होइन, जुन चाहिँ 50 वर्षदेखि चलिरहेछ। अब बिस्तारै बिस्तारै चेन्ज भयो, 2000 त्यसपछि 2-4 वर्षपछि फेरि ऐन चेन्ज भयो, त्यो छुट्टा छुट्टै सबैले खोल्न पाउने, तर ABCDE गरेर क्याटेगोरी गरेको छ। यो ए खोल्नलाई 15 वर्ष रक्त सञ्चार क्षेत्रमै गर्नुपर्ने, हजुरले अघि लायन्सको इक्जाम्पल दिनुभयो नि, 15 वर्ष रक्त सञ्चार क्षेत्रमा काम गरे पर्नुपर्ने, सामाजिक संस्था हुनुपर्ने, पैसा कमाउन नपाउने, त्यो भएर लायन्स आयो, भोलि रोटरी आउला होइन। त्यस्तै गरेर क्याटेगोरी बी, सी, डीहरू भन्ने, सी भन्ने 100 बेडभन्दा माथिको हरेक हस्पिटलले ब्लड ब्याङ्क खोल्नै पर्ने भनेर सीले खोल्यो होइन, यो अरू हस्पिटलहरू जस्ता आए। अब आएर होइन यो बिस्तारै चेन्जेस हुने भने नियमहरू, त्यही भएर पहिला रेड क्रस मात्र थियो, अब अहिले त्यस्तो छैन, स्वीकृति पनि लिनु पर्दैन। अब लायन्स भन्ने संस्था जुन हजुरले इक्जाम्पल दिनुभयो, लायन्स भन्ने संस्था 10 वर्ष अगाडि 2072 मा स्वीकृति ल्या, तर 10 वर्ष लाग्यो हामीलाई खोल्नलाई, मेरै इनिसिएसनमा खोल्या हो है, त्यसको 10 वर्षदेखि मै जोडिया छु है। ए क्याटेगोरीको ब्लड ब्याङ्क भनेरै थिएन क्या, नियम नै ल्याउनलाई हामीलाई 8 वर्ष लाग्यो। अहिले खुलेको त 10 वर्ष खुल्या भए पनि 2 वर्ष मात्र भयो सञ्चालन भयो, 8 वर्ष त गभर्मेन्टले लगाइदियो। किन लगायो? ए क्याटेगोरीको लागि यो हुनुपर्ने, यो होइन, यो सबै चिज छ, त्यसमा अरू चिजहरू पनि छ होइन। त्यही भएर यस्तो संस्था भोलि रोट्र्याक्ट आउला, लायन लु आउला होइन, यस्तो आउनुपर्छ, ऊ हुनुहुन्न, मोनोपोली हुनुहुन्न, सञ्चालन मापदण्ड हुनुपर्छ। रक्त सञ्चार क्षेत्रमा नाफामूलक गैर नाफामूलक हुनु पर्यो। तर जब 2-4वटा 5 किडनी ट्रान्सप्लान्ट पनि त हुन्छ नि, अरूहरू पनि त हुन्छ नि।
हुन्छ,
किडनी ट्रान्सप्लान्ट हुने सेन्टरमा ब्लड ब्याङ्क नहुने, लिभर ट्रान्सप्लान्ट हुने सेन्टरमा नहुने, रगत
अनिवार्य आवश्यक भयो नि त।
रगत लिभर ट्रान्सप्लान्टलाई 100 वटासम्म रगत चाहिन्छ, कहाँ भागदौड गर्दै बस्ने हो कि भन्नु न म्याम होइन। यो चिजहरू भयो भएर हस्पिटलमै खोल्नुपर्ने हो, प्रावधानहरू छ, बिस्तारै चेन्ज हुँदैछ, त्यस्तो छ म्याम।
यहाँहरूले खोल्नको लागि होइन 8-10 वर्ष लाग्यो, अब यस्तो नहोस् होइन, अब खोल्नको लागि अलि सहज होस्।
हजुर,
हुन त गर्नुपर्ने कुराहरू त सबै पुरा गरेर आउनुपर्छ होइन, तर पनि थोरै समयमा गर्न सक्ने वातावरण बनोस्, सबैलाई सहज
पूर्वाधारहरू पनि होस् होइन, खोल्ने भन्दैमा जे पाए त्यही पनि नहोस्, त्यही त अनुगमन होस्, सरकारको वर्ष वर्षमा अनुगमन होस्, त्यो चिजहरू भयो भने त खोल्नुपर्छ म्याम।
त्यो त चाहियो, अनि अर्को कुरा नि साहब, जस्तै यो थालेसेमिया, यो यस्ता यस्ता बिरामीहरूलाई लगायत अन्य बिरामी अन्य रोगहरू पनि छन्, उनीहरूलाई चाहिँ किन पटक पटक रगत चाहिन्छ?
थेलेसेमिया हजुरले सुन्नुभयो, थेलेसेमिया जस्तै सिकल सेल एनिमिया भन्ने पनि हुन्छ है। यिनीहरू चाहिँ जेनेटिक डिजिजहरू हो के। अब इक्जाम्पल दिउँ, थेलेसेमिया भन्नेमा त्यो हेमोग्लोबिन भन्ने चाहिँ तत्त्व चाहिँ जुन चाहिँ रातो रगतको हेमोग्लोबिन भन्ने त्यो चाहिँ 4वटा प्रोटिनले बन्या हुन्छ के है, ऊ अल्फा बिटाहरू भन्ने त्यो प्रोटिनको डिफिसियन्सीहरूले गर्दा थेलेसेमिया लाग्ने जेनेटिक डिसअर्डर हो यो है। रोग होइन, थेलेसेमियालाई रोग भनिँदैन है, यो कन्डिसन हो। अब त्यस्तो चिज, अब जस्तै सिकल सेल एनिमिया भनौँ न, यो पनि जेनेटिक डिजिज हो, जसमा चाहिँ हेमोग्लोबिन छ नि, हेमोग्लोबिन यस्तो गोलो हुनुपर्ने हो खास डिस्क सेप, यस्तो सिकल सेल किन भयो त यस्तो भइदिन्छ के होइन, त्यसको कन्डिसन। त्यही भएर राम्रोसँग अक्सिजन क्याप्चर गर्न सक्दैन र ट्रान्सफर गर्न सक्दैन, यस्तो यस्तो चिज त्योहरू हो। त्यो चाहिँ जेनेटिक डिजिजै भएर यस्तोहरूमा चाहिँ अब कुनै रगतकै डिफेक्ट भयो, कुनै चाहिँ जेनेटिक त्यो भएर यस्तो कन्डिसनमा चाहिँ रगत टुटिरहेको छ के, अक्सिजन लिइराख्न सक्दैन कि। खास रातो रगत चाहिने अक्सिजन लिनलाई, अक्सिजन लिन नसकेपछि शरीर पेल हुने, कमजोर हुने, त्यो भएर यो हुने बित्तिकैको ऊहरू आयो कि सिम्टम्सहरू आयो कि रगत चढाइहाल्नुपर्ने कन्डिसन हुन्छ।
भनेपछि उहाँहरूलाई रातो रगत चाहियो
सिकल सेल र यो थ्यालेसेमियामा। यस्तै गरेर हेमोफिलिया भन्ने हुन्छ, त्यसलाई चाहिँ प्लाज्मा चाहियो है। हेमोफिलिया भने चाहिँ के हो भने त्यो प्लाज्मामा अघि प्लाज्मा भन्ने तत्त्व हो नि, त्यसमा फ्याक्टर्सहरू हुन्छ, तत्त्वहरू रगत नजमाउने 15वटा तत्त्वहरू हुन्छ, धेरै तत्त्वहरू हुन्छ त्यसमध्ये पनि कुनै फ्याक्टर 8 भन्ने डिफिसियन्सी भयो, अब के गर्ने त, प्लाज्मा चढाउने होइन। त्यस्तो रोगहरू पनि हुन्छ म्याम। त्यस्तो चाहिँ अब सिकल सेल र यो चाहिँ रगतको यता रातो रगतको हो, प्लाज्माको चाहिँ चाहिने कन्डिसन भने चाहिँ हेमोफिलिया भयो।
ल, हेमोफिलियामा अहिले प्लाज्मै चढाइराखिएको छ त सबैतिर?
चलाइरहेको छ। अब
मतलब यसको सट्टामा चाहिँ पुरै सिँगै ब्लड चढाइएको छ कि प्लाज्मा मात्रै
यो पनि हजुरले है नेपालको कन्डिसन यही त अघि भने 16 अर्बको औषधि आयात हुन्छ भने यो पनि पर्यो क्या। फ्याक्टर 8 मात्र चढाउनु हुने नि, उसलाई यतिले पुग्यो नि त, 2 ml भए पुग्थ्यो नि, अब उसलाई 200 ml चढाएको छ प्लाज्मा क्या हामीले होइन, 2 ml चढाउ, यही रगतबाट बन्ने यही प्लाज्माबाट बन्ने तत्त्व हो फ्याक्टर्स
हामीले इन्जेक्सनबाट दिँदै हुन्थ्यो
हो, फ्याक्टर 8 भयो, भोन विलियम फ्याक्टर, फाइब्रिनोजेन होइन, यिनीहरू तत्त्व भनेको रगत प्लाज्माबाटै बन्ने तत्त्व है। अब यो मात्र 1 ml ले पुग्थ्यो नि म्याम, अब हामीले 200 ml, त्यो पनि 200 ले पुग्दैन, 4वटा रगत चढाउनुपर्छ FFP plasma भने 1000 ml चढाए, 1 लिटर रगत चढाए, 2 ml ले पुग्नेमा हेर्नु त, भने औषधिबाट बन्ने प्लाज्माबाटै बनेको तत्त्वहरू हेमोफिलियाहरूले अहिले पाएको छैनन्। हेमोफिलियाहरू अहिले एकदम नेपालमा 700 रजिस्टर्ड हेमोफिलिक छन्, 3000 जना हेमोफिलिया पेसेन्ट छन्। तिनीहरूले फ्याक्टर पाउने भनेको कुनै बेला डोनेसन दियो बाहिरको सरकारले, त्यो पनि ऊ अब 2 महिना मात्र एक्सपायरी डेट छ है भनेर अब युज नहुने कन्डिसनमा पठाइदियो नेपाल, त्यही युज भइरहेछ, देशले मागेर चलाइरहेछ
मागेर। अब नि डाक्टर साहब, अघि पनि कुरा भएको थियो डायलिसिसको बिरामीलाई पनि चाहिन्छ भन्नुभयो नि, हाम्रो मेरै बुवालाई पनि, यता घरको बुवालाई उहाँ डायलिसिस पेसेन्ट हो, हप्तामा 2 पटक गर्नुपर्छ र उहाँलाई इन्जेक्सन राख्न पर्छ एक पटकमा, त्यो पनि ब्लड बढाउने भनेपछि होला सायद
त्यो होला, त्यो पनि 11-12 हजार पर्छ हो। त्यही हो, त्यही हो, त्यो भने रगतबाटै बन्ने तत्त्व हो नि त, प्लाज्माबाट बन्ने।
अनि अर्को पनि छ, कति ब्लड बढाउने भन्नुहुन्थ्यो, त्यो अलि सस्तो पनि छ।
ब्लड बढाउने भनेको अर्को हुन्छ म्याम, त्यसलाई ऊ भन्छ, के भन्छ, रातो रगत बढाउने तत्त्व हुन्छ, त्यो अर्कै, त्यो पनि इन्जेक्सनै हो म्याम, त्यसलाई के भन्छ, इराइथ्रोपोएटिन भन्छ म्याम, इरिथ्रोपोएटिन भन्छ, त्यो चाहिँ रगतबाट बन्ने होइन, रगत बढाउने औषधि हो इरिथ्रोपोएटिन, हार्मोनल औषधि हो।
त्यो पनि नेपालमा क्यान्सरका बिरामी यति धेरै बढ्न थालेछन्, दुर्घटना त भन्नै परेन, नेपालमा यति धेरै, एउटा हस्पिटलमा मात्रै टिचिङ हस्पिटलको डाक्टर साहबसँग कुरा गरेको थिएँ, 100 जना त एक्सिडेन्टकै बिरामी आउँछन् भन्नुहुन्थ्यो होइन, एउटा हस्पिटलमा त्यति आउँछन् भने कति होलान्। अब शल्यक्रियाका बिरामीहरू दैनिक अस्पतालमा धान्न सक्ने अवस्था छैन, पालो कुरेर बसेका बिरामीहरू छन् होइन। यी यस्ता यस्ता बिरामीहरूको अवस्थामा यो रक्त सञ्चारको भूमिका कस्तो हुन्छ?
म्याम सबै नै एकदमै जरुरी हुने र अपरेसन गर्नु परेको छ, ट्रमा भएको छ, आए 100 जना आए, कमसेकम रगत चाहिने कन्डिसन हुन्छ होइन, ब्लड ग्रुपिङहरू गर्नु पऱ्यो, त्यसको क्रस म्याचिङ गर्नु पऱ्यो, ब्लड लिनलाई ऊ उसको पेसेन्ट पार्टी कुद्नु परेको छ अर्को ठाउँमा होइन। सरकारी हस्पिटलकै स्थिति यही छ म्याम, देशैमा ठुल्ठुलो नेपालको 5वटा ठुल्ठुलो हस्पिटल भन्नु हजुरले सरकारी ब्लड ब्याङ्कको हालत त्यस्तै छ भने उनीहरूको लागि महत्त्वपूर्ण त किन भयो भने रगत चाहिने कन्डिसन छ। अघि क्यान्सरको पनि हजुरले इक्जाम्पल दिनुभयो, क्यान्सरमा पनि क्यान्सरको बिरामी उत्तिकै पनि ऊ परेको छ, उसको एटेन्डेन्ट यत्तिकै पनि कति स्ट्रेस हुन्छ, ट्रमा भएको भिक्टिम कति स्ट्रेस हुन्छ, ऊ रगत लुग्नलाई पुग्नु परेको छ, कुनै ब्लड ब्याङ्क कुद्नु परेको छ, त्यहाँ कहिले पनि कन्डिसनमा हुँदैन होइन, भने रगतको हुँदैन, त्यो एकदमै जरुरी नै छ नि म्याम। यही मात्र हेरेर पनि
के के गरियो भने चाहिँ होइन, के के भयो भने चाहिँ यसलाई सहज बनाउन सकिन्छ?
म्याम मेन कुरा त दुईवटा, प्रोपर म्यानेजमेन्ट, एडमिनिस्ट्रेसनले प्रोपर, यो गैर नाफामूलक चिज हो, यो हस्पिटलको एउटा ठुलो पाटो हो, मोडर्न मेडिसिनको पाटो हो, सोच्नु पर्यो है। नाफामूलक सरकारीलाई पनि नाफामूलक चाहिएको छ होइन, पैसै अब नाफामूलक त हुनु भएन त्यो त। अब हजुरको म्यानेजमेन्ट, प्रोपर म्यानेजमेन्ट मात्र भयो। एउटाको रगत, म एउटा सानो इक्जाम्पल दिन्छु है, यहाँ हामी 4 जना छौँ होइन, 4 जना मध्ये 2 जनाको अपरेसन गर्नु पर्यो है, टिचिङ हस्पिटलमा गर्नु पर्यो, एबिसी हस्पिटलमा। अब दुईवटा मात्र, चारैजनाको ए पोजिटिभ छ, दुईवटा रगत राख्यो, दुई दुईजनालाई साँचेर राख्यो, अर्को दुईजनालाई चाहियो, कहाँबाट ल्याउने त? यसको प्रोपर यस्तो हुन्छ कि टेस्टिङ, यसलाई पनि बाहिरबाट निकालेको छ कि प्रोपर क्रस म्याचिङ गरेर राख्नु पर्थ्यो नि। अघि मैले भने नि ब्लड ग्रुप एबिओ र आरएच मात्र चेक गर्यो भने क्रस म्याचिङ गर्नु पऱ्यो, सबै ब्लड ग्रुप एकैचोटि चेक गरेर राख्यो भने त्यो चारवटा रगतले नै यो सबै मान्छेलाई पुग्यो कि। त्यसलाई प्रोपर म्यानेजमेन्ट, टेक्निकल इम्पावर गर्नु पऱ्यो, डक्टरहरू हुनु पऱ्यो, टेक्निकल लिभमा ऊ हुनु पऱ्यो होइन। मैले यहाँ देखेको नेपालको कन्डिसनमा सामानहरू त अलिक कमी त छ, तर सामानहरूको कमी होइन कि, टेक्निकल म्यान पावरको पनि कमी होइन कि, प्रोपर मान्छेको म्यानेजमेन्ट र मान्छेको सोचको कमी हो कि।
अनि अर्को कुरा नि डाक्टर साहब, यो अस्पतालहरूले चाहिँ ब्लड डोनेसन गर्न पाउँछ कि पाउँदैन?
म्याम एबिसिडी गरेर क्याटेगोराइज गरेको छ गभर्मेन्टले है, रक्त सञ्चार ब्युरोले। अनि सी भन्दा माथिको सिबिएले गर्न पाउँछ भनेको छ। हरेक 100 बेड चाहिँ सी हुनुपर्छ भन्छ है, त्यो 100 बेडको हस्पिटलले कलेक्सन गर्न पाउँछ, तर प्रोपर दर्ता हुनु पर्यो।
त्यही त, मान्छे दिन म दिन्छु भन्ने छन् मान्छे, तर उसलाई दिनको लागि उसले अफिस छोडेर जानुपर्छ अथवा केही छोडेर जानुपर्छ, उसलाई टाइम नभएर पनि नदिने मान्छे होइन।
नदिने छन्
अनि त्यो हुँदाखेरि त ल कतिपय म दिन्छु भन्दा उसलाई सहजै दिन सक्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ?
सहजै छ म्याम, सहजै छ, एकदमै सहज छ। अहिले त काठमाडौँको स्थिति हेर्ने हो भने त यतिवटा ब्लड ब्याङ्क छ, लगभग लगभग 20वटा 22वटा ब्लड ब्याङ्क छ काठमाडौँमा होइन, जहाँ गएर स्थिति पनि दिन सक्ने स्थिति। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने के भन्छ, नजिकको अहिले त एप्सहरू आएछ, गुगल खोज्यो भने छ, नजिकैको ब्लड ब्याङ्क गऱ्यो भने छ, जति पनि सजिलो छ। 5 मिनट 10 मिनटको, कोही काठमाडौँमा बसेको छ भने 10 मिनटको डिस्टेन्समा डोनेसन जान पाइन्छ। म यहीँ दिनु परेन नि त होइन, म त्यहाँ गएर दिन पनि सकेँ नि हरेक 3 महिनामा। त्यही भएर नेपालकै स्थितिमा पनि 1 घन्टा आधा घन्टाको दूरीमा ब्लड डोनेसन दिन पाउने ठाउँहरू छ।
अब ब्लड डोनेसन गर्दिनँ भन्ने त कोही पनि हुनुहुन्न होइन, धेरै अब कतिपयलाई चाहिँ ब्लड डोनेसन गर्दा पनि फाइदा हुन्छ है भन्ने कुरा पनि दिन जरुरी छ, सबैलाई त्यो कुरा पनि थाहा छैन होइन। यसमा मैले जोडिरहेको छु, ब्लड डोनेसन गर्ने मान्छेहरूले होइन उहाँहरूलाई हुने फाइदाहरू के के छन् र बेफाइदाहरू के के छन्?
बेफाइदा लगभग केही पनि छैन। प्रोपर अघि नै हामीले भन्यो नि, प्रोपर उहाँले फलो गर्नु भएको छ भने होइन, जस्तै रगत दिने बित्तिकै उठेर नहिँड्ने होइन, यस्तो यस्तो खाने बित्तिकै नहिँड्ने, कुनै ठुलो रोग लागेको छ भने नदिने, यिनीहरू चिजहरू माइनर होइन। नत्र रगत दिँदाखेरि फाइदै छ हजुरको है। रक्तदान जस्तो महादान त कुनै पनि हुँदैन होइन। यस्तो छ म्याम, रक्तदान गर्दाखेरिको फाइदाहरू म भन्छु हजुरलाई। अब पहिलो त मैले रक्तदान गर्ने, मेरो शरीरको रगत खेर जाने रगत है, शरीरमा रगत कति चाहिन्छबाट सुरु गरौँ है। हजुरको रगतको 10 देखि 15% रगत चाहिँ एक्स्ट्रा हुन्छ, रगत त्यो चाहिँदैन है, त्यही रगत दिने हो कि हजुरले।
ए हजुर।
है, 7 देखि 10% रगत दिने हो शरीरमा भएको, त्यो रगत खेरै जाने रगत दियो भने यो रगतले 3 जना मान्छेको ज्यान बाँच्यो, त्योभन्दा ठुलो पुण्य काम भएन। आफैलाई त्यसलाई अल्ट्रुइजम भन्छ नि त, नोबल कजको लागि त्यो फिलिङ्स नै, डोनेसन दिँदाखेरिको फिलिङ सबैभन्दा ठुलो पोजिटिभ थिङ्किङ, पोजिटिभ फिलिङ नै आउने भयो, ठुलो फाइदा त्यही भयो। दोस्रो फाइदा भनेको यसले शरीरमा आइरनको ओभरलोडहरू भएको छ, यस्तो छ भनेहरू पनि यसले कम गरायो रगत दिँदाखेरि।
यसमा जोडे थोरै युरिक एसिड भएका मान्छेहरू हुन्छ नि, उनीहरूलाई कतिको सहज हुन्छ?
सहज जति रगत दिनलाई सहजै छ म्याम।
नै उनीहरूको रोगमा पनि त केही कम होला नि त, किनभने
ए अब यस्तो यस्तोहरू त रिसर्चहरूले युरिक एसिडको चाहिँ देखिया छैन म्याम, तर मुटुको रोगको लागि चाहिँ कम हुन्छ भनेर धेरै रिसर्चहरूले देखाएको छ होइन। मुटुको जोखिमहरूको नियमित रक्तदान गर्ने मान्छेहरूको मुटुको रोग जोखिमहरू कम हुन्छ भन्ने देखिया छ है। अर्को कुरा भने मतलब सबैभन्दा अर्को ठुलो फाइदा भनौँ है म्याम, खेर जाने रगत दियो, 120 दिनमा मर्ने रगत, नयाँ रगत त यो बोन म्यारोहरू हड्डीबाट बनिरहेको छ कि, त्यो नयाँ रगतहरू बन्यो, शरीरको फ्रेसनेस ताजगी जहिले पनि हुने भयो। त्यो हामीले बाहिरबाट त अल्ट्रुइजम भयो होइन, भित्रबाट पनि भयो नि त, फ्रेस रगत आफ्नो उत्पादन भइरहेको होइन। अरू धेरै चिजहरू देखिएको छ, जस्तै क्यान्सरको ऊहरू के भन्छ यो मुटुको रोगहरू कमी देखिने होइन, पोजिटिभ थिङ्किङ हुँदाखेरि हार्मोनल ब्यालेन्सहरू हुने होइन, यो चिजहरूको अल्ट्रो देखिएको छ म्याम, धेरै रिसर्चहरूले देखाएको।
शरीरमा नयाँ रगत आइराखेपछि आफू पनि फ्रेस भयो।
फ्रेस भयो। अनि अर्को सबैभन्दा भनौँ है, हिस्ट्री लिनुहुन्छ नि जुन स्टाफहरूले, त्यो गर्दाखेरि सबै चिज सोध्नुहुन्छ अनि चेक पनि हुन्छ नि टेस्ट, सानतिनो त होल बडी प्याकेज भयो नि त, सानोतिनो त प्याकेज भयो नि, त्यो चाहिँ सबैभन्दा अर्को फाइदा भयो।
हो नि, भयो नि, हो नि।
प्रेसर थाहा भयो होइन।
अब कतिले त गर्नु पनि हुन्न होइन, कतिले चाहेर मतलब गर्छु भन्दा भन्दै पनि त्यत्तिकै ढिलो भइराखेको हुन्छ कतिजनाले, जस्तै म होइन, ढिलो भएर 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो मैले गरेकै छैन होइन। कहिले कहिले अब कसैलाई चाहियो अथवा यस्तो भयो भनेर भन्नु भने गरिन्छ, ढिलो भइरहेको हुन्छ गर्नलाई होइन। हरेकले किन नियमित रक्तदान गर्नुपर्छ होइन? फाइदाको त कुरा गऱ्यौँ अघि पनि हामीले, किन आवश्यक छ, किन गर्नुपर्छ?
म्याम, सबैभन्दा मन्दिर गएर पूजापाठ किन गर्नु पर्यो र होइन, धर्म कर्म किन गर्नु पर्यो? आफ्नो खेर जाने रगतले 3 जनाको ज्यान बाँचेछ, दान, योभन्दा पुण्य दान कुनै पनि छैन, त्यसैले पनि गर्नुपर्छ। अर्को कुरा, खेरै जाने चिज हामीले दिएर दान हुन्छ भने मान्छेको ज्यान बच्ने भन्दा ठुलो दान के भएर, त्यही भएर पनि गर्नुपर्छ। आफ्नो बडीको प्रपर ब्यालेन्स, हेल्थ ब्यालेन्स गर्नलाई पनि गर्नै पर्छ हरेक 3 महिनामा।
हुन त हामीले अगाडिको कुराकानीमा पनि गऱ्यौँ यी कुराहरू धेरै नै होइन, तर पनि अब यो हामी छोटो छोटो प्रश्नहरू पनि फालिरहेको हुन्छौँ होइन, अनि त्यसमा चाहिँ टक्क छोटोमा हेर्दाखेरि थाहा हुन्छ नि त।
हजुर।
त्यसको लागि मैले यतिवटा प्रश्नहरू हजुरलाई सोध्छु। यो चाहिँ जनचासोका प्रश्नहरू होइन, कतिलाई थाहा भइ नरहेको पनि हुन्छ। रक्तदान गर्दाखेरि अथवा रगत लिँदाखेरि HIV अथवा अन्य रोग सर्छ कि सर्दैन?
सर्दैन, लिँदाखेरि सर्दैन म्याम। लिँदाखेरि चाहिँ कसरी उसको त त्यो जुन निडलहरू हुन्छ त्यो त एकदम स्टेराइल हुन्छ, सेफ हुन्छ, त्यहाँबाट दिने हो, सर्दैन। अब HIV भएको मान्छे छ, रोग लागेको मान्छे छ, अर्कोलाई दिनु पऱ्यो, प्रोपर टेस्ट भएन ब्लड ब्याङ्किङमा भने चाहिँ त्यो रगत चढ्यो भने चाहिँ राम्रोसँग टेस्ट भएन, त्यसले चाहिँ सर्ने हो भयो रहेछ भने, नत्र भए दिँदाखेरि रक्तदान गर्दाखेरि चाहिँ कुनै पनि रोग केही पनि सर्दैन म्याम।
रक्तदान गरिसकेपछि नि कोही कोही मोटाउने अथवा दुब्लाउने हुन्छ कि हुँदैन?
हुँदैन। रक्तदान गर्दाखेरि मोटाउने भन्ने मिथ छ नि म्याम, किन भयो भनौँ न, फ्रेस फिल हुन्छ नि, फिल फ्रेस हुन्छ, बडी एकदम हल्का महसुस हुन्छ के, खान्छ पिउँछ, बस्दा आनन्द हुन्छ। मैले रक्तदान गरेँ, म आज दिनभर फ्रेस हुन्छु के, म मजाले खान्छु पिउँछु होइन, त्यस्तो फिल हुन्छ। त्यस्तो हुँदैन, त्यो मिथ हो।
अब के खाइएको छैन, खाली पेट छ भने त्यो बेलामा रक्तदान गर्न मिल्छ?
मिल्दैन। 4 घन्टा बिचमा चाहिँ होइन रक्तदान गर्नु 4 घन्टा नुनिलो झोलिलो पदार्थ चाहिँ खानुपर्छ।
ओ नेगेटिभ ब्लडलाई चाहिँ युनिभर्सल डोनर भनिन्छ होइन, किन?
अघि भने जस्तै ओ नेगेटिभमा चाहिँ नि होइन, यो ओ नेगेटिभ रातो रगतलाई भनिन्छ, ओ नेगेटिभ होल ब्लडलाई भनिँदैन। रातो रगत ओ नेगेटिभको होल ब्लड भनेको युनिभर्सल डोनर होइन, रातो रगत मात्रै युनिभर्सल डोनर। ओमा चाहिँ ब्लड ग्रुप ए पनि हुँदैन, बी पनि हुँदैन के एन्टिजेनहरू होइन, त्यही भएर त्यसको रगतमा चाहिँ कुनै पनि एन्टिजेन नगरेर उतापट्टि शरीरमा जाँदाखेरि चाहिँ बीलाई दियो भने पनि एन्टिजेन र एन्टिबडीको रियाक्सन हुँदैन भनेर ओलाई चाहिँ, ओ नेगेटिभलाई चाहिँ के भन्छ, युनिभर्सल डोनर भनिन्छ।
सबैभन्दा दुर्लभ रक्त समूह
नेगेटिभ नै हो म्याम। नेगेटिभ रक्त समूह नेपालको परिप्रेक्ष्यमा 100 मध्ये 98% पोजिटिभ छ, RH positive होइन। नेगेटिभ ब्लड ग्रुप जम्मा 2 हुन्छ। नेगेटिभ भने एबी, ओ, बी, ए सबै नेगेटिभ हुन्छ नि, यिनीहरू चाहिँ दुर्लभ हो। तर योभन्दा बाहेक पनि अरू ब्लड ग्रुप सिस्टम पनि दुर्लभ नै हो सबै।
अलिकति मिथ होइन, मान्छेले चाहिँ त्यसलाई त्यो सामान्य हो होइन, तर पनि त्यसलाई अलिकति भयानक लिन्छन्। रक्तदान गरिसकेपछि शरीरमा रगत कम हुन्छ भन्छ नि, हो?
यस्तो हुन्छ म्याम, रगतको पुरा फ्लुइड मात्रामा नि शरीरले 2 घन्टाभित्र रिप्लेस गरिसक्छ।
2 घन्टाभित्र
है, 2 घन्टाभित्रै रिप्लेस गरिसक्छ है।
हजुर।
रातो रगत म्याच्योर बन्नलाई चाहिँ टाइम लाग्छ, रातो रगतलाई म्याच्योर हुन, नत्र त्यसको फ्लुइड ओभरअल फ्लुइड चाहिँ 2 आवर्स।
हजुर।
त्यही भएर त्यही केही पनि फ्लुइड कमी त्यसले गर्दा कमी हुँदैन म्याम।
कति लाग्छ रातो रगतलाई म्याच्योर
म्याच्योर हुन? 56 डेज लाग्छ। 56 डेज।
ए, त्यही भएर त्यसपछि फेरि अर्को
रगत दिने भनेको त्यही भएर। ए, फ्लुइड ओभरअल त्यो मात्रै हेरेर भएन, फ्लुइड ओभरअल चाहिँ रिप्लेस गर्नलाई शरीरको रगत कमी हुँदैन, हामीले खेरै जाने रगत दिने हो। अघि भने नि 15% रगत शरीरमा चाहिँदैन, 5-7% दिने हो, त्यो गयो। तर फ्लुइड त गयो नि त, 400 ml त शरीरबाट पानी त गयो नि त होइन। त्यो रिप्लेस गर्नलाई चाहिँ शरीरले बोन म्यारो यताउताबाट 2 घन्टामा रिप्लेस गर्छ
है। जस्तै नि यो अघि पनि कुरा गऱ्यौँ, तर पनि अलिक सर्टकटमा कुरा गर्नु पर्दाखेरि महिलाहरूले मेन्सुरेसन, गर्भवती अवस्थामा अथवा स्तनपान गराएको समयमा ब्लड नदिनु भनेर पनि कतिले भन्छन् होइन, के हो यो समयमा हुन्छ कि हुँदैन?
गर्भवती बेलामा त हुँदैन म्याम, गर्भवती बेलामा पनि हुँदैन। ब्रेस्ट फिडिङमा पनि कमसेकम 1 वर्ष त हुँदैन, फ्लुइडको कमीहरू हुन्छ है, यताउता हुन्छ। 1 वर्षपछि त दिन मिल्छ, 6 महिना छ कतै गाइडलाइन, कतै 1 वर्ष छ। मेन्स्ट्रुएसनको बेलामा नेपालको उसमा गाइडलाइनमा 3 दिन 4 दिन छ, तर बाहिरकोमा छैन। हामीले पनि भन्दाखेरि चाहिँ मेन्स्ट्रुएसनलाई रोक्नु पर्दैन। आज मेन्स्ट्रुएसन भएको छ, तपाईँ हेल्दी फिल गर्नुभएको छ, ओके हुनुहुन्छ भने आजै पनि दिन मिल्यो।
दिन मिल्यो। एकपटक रगत दिएपछि चाहिँ दिइराख्नुपर्छ भनेर पनि भन्छन् नि, हो?
रगत दिएको त राम्रै हो नि, खेरै जाने रगत दिने हो होइन। र यस्तो दिइराख्नुपर्छ भन्दा पनि आफूले फिल गर्ने, मैले फिल गुड गरेको छ भने त फेरि पनि फिल गुड गर्न पाउँछु नि त होइन। प्रोपर फेरि पनि त होल बडी प्याकेज त हरेक 3-3 महिनामा हुने भयो नि त होइन, सानतिनो होल बडी प्याकेज।
कुन उमेरदेखि उता चाहिँ ब्लड दिन मिल्दैन?
नेपालको कन्टेक्समा चाहिँ 65 वर्ष, बाहिर चाहिँ 80 वर्षसम्म पनि दिन मिल्छ।
80सम्म पनि मिल्छ।
अब हामी पनि गाइडलाइन चेन्ज गर्नुपर्छ है, धेरै भयो, 8-10 वर्ष भयो। तपाईँले फिल गुड गर्नुभएको छ भने 70 वर्षले पनि लिँदा हुन्छ।
हुन त हामीले अघि पनि धेरै कुरा गऱ्यौँ, ट्रान्सफ्युजन मेडिसिनकै कुरा गरिरहेछौँ होइन। नेपालमा ट्रान्सफ्युजन मेडिसिनको अवस्था अहिले कस्तो छ?
बिस्तारै बिस्तारै चेन्जेसहरू त हुँदैछ होइन। अवस्था चाहिँ अहिलेसम्म पनि नाजुकै छ है। यत्रो क्षेत्रमा यत्रो डक्टरहरू चाहिन्छ, यत्रो टेक्निकल स्टाफहरू चाहिन्छ, यही विषयमा पढेर आएको डक्टरहरूको कमी छ, 2-3 जना हुनुहुन्छ है। अनि रक्त सञ्चार क्षेत्रमा टेक्निकल बिएमएलटी गराउँछ, सिएमएलटी गराउँछ नि टेक्निकल स्टाफ, 2 महिना 3 महिनाको ओजेटी हुन्छ कि जम्मा, ब्लड ब्याङ्किङ नै पढ्नु पर्दैन। प्याथोलोजीको यत्रो ठुलो फिल्ड छ, प्याथोको डक्टरहरूको ब्लड ब्याङ्किङै हेर्दैनन्, पढ्दैन पढिकन होइन ऊ हुन्छ। त्यो भएर अवस्था नाजुकै छ। यसलाई हामीले एकाडेमिक वाइज पनि लग्नुपर्छ है। सरकारले पनि हरेक क्षेत्रमा यो ऊहरू खोल्नुपर्छ, के भन्छ, हुन त सरकारले के गरोस्, 1500 जना त छैन भन्छन् है डक्टर, एमडी डक्टरहरू। हरेक क्षेत्रमा ऊ दरबन्दीहरू खोल्नु पर्यो, यो गर्नु पर्यो। हरेक ब्लड ब्याङ्कमा चाहिन्छ, हरेक ब्लड ब्याङ्कमा के भन्छ, देशको हरेक ब्लड ब्याङ्क ऊ 100 बेडभन्दा माथिकोलाई ब्लड ब्याङ्क हुनु पर्यो होइन, त्यहाँ दरबन्दीहरू ट्रान्सफ्युजन मेडिसिनहरू हुनु पर्यो। त्यही हो म्याम अवस्था।
यो क्षेत्रमा सबैभन्दा ठुलो चुनौती के छ?
चुनौती नै अवेरनेसको छ म्याम, अवेरनेसै छैन, पढ्ने अवेरनेस छैन, doctor, technical staff, doctor, nurse, technical स्टाफहरूको awareness छैन, रगत माग्नेको अवेरनेस छैन, माथि के भन्छ म्यानेजमेन्टको एडमिनिस्ट्रेसन चलाएको, म्यानेजमेन्ट चलाएको अवेरनेस छैन, सरकारको अवेरनेस छैन, डोनरको अवेरनेस पनि छैन, सबैको अवेरनेसकै कमी छ।
अझ लिनेको पनि अवेरनेस छैन।
छैन, लिनेको पनि
सित्तैमा आउने किन पैसा लियो भनेर आउँछन् मैले अब कतिपय अवस्थामा नि मैले यसैमा जोडेँ, मैले कतिचोटि ब्लड दिएँ होइन, ब्लड दिँदाखेरि त मलाई चाहिएको बेला सहज पाउनु पर्यो नि, मैले पाइनँ भन्ने पनि हुन्छ होइन।
त्यही त, त्यही हो।
धेरैचोटि ब्लड डोनेसन दिनेलाई सहज हुन्छ लिने बेला?
म्याम यस्तो, यो त दान चिज हो नि त। दान भन्ने चिज त एउटा हातले गर्यो भने अर्कोलाई थाहा नहुनु भन्छ, दानको लागि दिएको हो नि त। रगत मलाई केही पाउँछु भनेर दिएको त पैसा त्यो त्यसमा व्यापार गर्न भएन, ब्याजमा दिनु भएन नि होइन। यो दान हो, यो जहिले पनि पुऱ्याउनलाई हरेक 3-3 महिनामा दिनुहोस् न त, खेरै जाने रगत होइन। 3-3 महिनामा दिनु, रगतको कमी छैन, रगतको कमी हुँदैन, तर आफूले पनि आफ्नो वरिपरि होइन सबैलाई चाहिँ अवेर गराउनु पऱ्यो कि दान गरेको चिज त माग्न पाइएन फेरि, कसैको लागि दिएको है, मलाई चाहियो भने बरु फेरि रगत दान दिने, अरू अरू साथीभाइ जुटाउने, अवेर गर्ने।
यस, मैले यसैमा जोडेँ। आजभन्दा अब हजुर ट्रान्सफ्युजन मेडिसिन स्पेसलिस्ट भएर आउनुभएकै 12 वर्ष भयो होइन?
भयो म्याम,
भइसक्यो। अब अहिलेसम्म त साँच्चै भन्नुपर्दा अलिकति थोरै मात्रै हुनुहुन्छ, ह्यान्डल गर्ने अलिकति यो गर्ने एकजनै हजुर नै हुनुहुन्छ। त्यो बेलामा त्यतिखेर त यसको स्कोप पनि थिएन होइन, कसरी यही पढ्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
म्याम, म गएर पाकिस्तानमा पढेको, पाकिस्तानमा पनि यो विषय पहिल्यै थियो। म भने म नै जाँदाखेरिदेखि सुरु भयो युनिभर्सिटीमा, यही पढ्छु भनेर गएको त होइन है। अब के भन्छ त्यस्तै पढ्थ्यो त्यो। यहाँ लोकसेवा पढ्छु भनेर गए, नेपालमै बस्छु भनेर बसेको, लोकसेवा पढ्छु, लोकसेवा नै खुल्दैन 2 वर्षसम्म। अनि पाकिस्तानमा एमबिबिएस गरेँ, इन्डिया जान पाइएन पढ्न जानलाई होइन। अनि त्यही भएर त्यत्तिकै गएको भए पढ्छु भनेर इन्ट्रेस्टले गएको होइन, आएपछि चाहिँ इन्ट्रेस्ट भयो, फेरि पायोनियर भइयो, यत्रो वर्ष 8-10 वर्ष एक्लो भएर काम गरियो है, सबैतिर अवेर गर्नु पायो, सबैले चिन्छन् होइन, नेपालभरको डक्टर, सिनियर डक्टरहरू, म्यानेजमेन्ट सबैलाई पर्छ नि त ब्लड ब्याङ्क, मेडिसिन होस् कि सर्जरी, सबैले म्याक्सिमम् डक्टरले चिन्छन् होइन, त्यति नै ठुलो जाने बेलामा चाहिँ त्यति इन्ट्रेस्ट भएर गयो होइन।
कति ठुलो अब जस्तै ग्रामीण क्षेत्रमा त अलि ब्लड ब्याङ्कहरू पनि कमी छन् होइन, एक्सिडेन्टहरू त अथवा यस्ता भइपरि आउने कुराहरू, ब्लडको आवश्यकता त्यो ठाउँमा पनि उति नै हुन्छ होइन, त्यो अवस्थामा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ?
अहिलेसम्म चाहिँ कसरी चलेको छ भने म्याम, ग्रामीण भेगहरूमा आर्मीहरू, पुलिसहरूको यिनीहरू चाहिँ ठुलो ब्लड डोनर टिम हो एकदमै है। रगत चाहिने अवस्थामा धेरै चाहिँदैन, राखेर पनि खेर जाने हो होइन। त्यस्तो बेलामा आर्मी पुलिसहरूको त्यो भयो होइन, अथवा हस्पिटलकै टिम भयो। यसरी ब्लड ग्रुप सबैको ब्लड ग्रुपको जस्तै उसले पनि के गर्नु पर्यो, स्थानीय सरकारले पनि होइन, स्थानीय जस्तै अहिले त 5 बेडको हस्पिटल छ, 10 बेडको स्थानीयलाई दिएको छ जिम्मा, 15 बेडसम्म होइन, 25 बेडसम्म उसले दिए। हरेकले ब्लड ग्रुपको र डोनरको चाहिँ डेटा राख्नु पऱ्यो कि रेजिस्ट्री राख्नु पऱ्यो। मेरो सोचमा चाहिँ है, स्थानीय सरकारले के गर्ने त हेल्थमा, खालि हस्पिटल बनाइदिएर भएन नि त। यत्रो हस्पिटल हेर्नु त बनाएको छ, हरेक नगरपालिकाले हस्पिटल बनाउनु पर्छ म्याम अहिले, होइन।
त्यही त नगरपालिका वडामा पनि, वडा वडामा पनि सामान्य त छ,
तिनीहरू त छ होइन। नगरपालिका ऊ के विज्ञापन जस्तो के गर्ने चिज कति छ नि त हेर्नु न होइन। त्यस्तै गरेर डोनर रजिस्ट्री बनाउने, चाहिए बेलामा हेल्दी पुल बनाउने, पुल अफ पिपुल बनाउने, यङ पिपुलहरूलाई गएर क्लासेसहरू लिने नगरपालिकाले गर्ने होइन, वडाले गर्ने, 10 12मा पढ्ने स्टुडेन्टहरूलाई गर्ने होइन, ब्याचलर पढाइ स्टुडेन्टहरूलाई गर्ने। यत्रो ग्रामीण क्षेत्रमा पनि अहिले त कति साक्षर छ, सबै कलेजमा गएर साक्षर ऊ दिने होइन, कलेजको ऊहरू गर्ने। यो कसैले ठुलोले गर्नै पर्दैन के, यो सानसानो के भन्छ वडा समन्वय गरेर, हस्पिटल स्कुल स्कुल समन्वय गरेर पनि हुन्छ, पुल बनेर अवेरनेस गरेर। अवेरनेसको कमी हो, अवेरनेस गऱ्यो भने त सफल हुन्छ म्याम।
हुन त हजुरले अहिले पनि भन्नुभयो +2हरूमा स्कुल कलेजहरूमा भनेर, युवाहरूलाई नि ब्लड डोनेसनमा आकर्षित गर्न कसरी सकिन्छ?
एउटा इन्डियाको इक्जाम्पल एकदम राम्रो लाग्छ कि मलाई होइन, नजिकै इन्डिया छ, बाहिर त अब एकदम राम्रो छ है, युरोप अमेरिकातिर त दिनुपर्छ भन्ने नै छ, एकदम डेभलपिङ देशमा। इन्डिया त हाम्रै जस्तो देश हो नि, हेर्नु त हरेक न्युज च्यानलमा चल्छ, रेडियोमा चल्छ, एक एक घन्टामा चल्छ, यत्रो एफएम छ हाम्रो, यत्रो एफएम छ, न्युज मिडिया छ, खै यो त सामाजिक कुरा हो नि त है। इक्जाम्पल हेर्नु इन्डिया हर 10-15 किलोमिटर पर ठुलो होर्डिङ बनाएर रक्तदान करे लेखा हुन्छ हो कि इन्डियामा, विज्ञापनहरू राखिरहेको हुन्छ। इन्डिया त्यत्रो मास कन्ट्री छ, 4000वटा भन्दा बढी ब्लड ब्याङ्कहरू छ होइन त। कति रगत चाहिएला, संसारभरिको रगत त्यहीँ चाहिएला, म्यानेज गरेको छ नि त। हेर्नु न, पढाइ हुन्छ स्कुलमा कलेजमा, हाम्रोमा 1 क्लासदेखि 10 क्लास 12 क्लाससम्मको खै त्यो व्यवहारिक शिक्षा खै, डोनेसन छ भने डोनेसन दिनु, रक्तदान दिनु, आफ्नो लागि फाइदा अर्कालाई फाइदा खै होइन। उहाँ क्याम्पेन चलाउँछ, हरेक बर्थडेमा चलाउँ होइन। मैले सुनेको, म त्यहाँ फेलोसिप गर्न जाँदाखेरि बस्दाखेरि हेरेको एफएम सुन्ने चलन थियो, एफएम हरेक 1 घन्टामा आउँछ म्याम रक्तदान आउँछ। यहाँ त यहाँ पनि त एफएमहरू त यत्तिकै चलेको छ नि त, न्युज च्यानल यत्तिकै छ नि त, टिभीहरूमा मिडियाहरूमा केही छैन के।
त्यसो भए हाम्रोबाट भए पनि महिनामा एकचोटि भए पनि पठाउँ,
पठाउनुपर्छ होइन। सबै यो चिजहरू गऱ्यो भने होइन, सरकारले समन्वय गर्यो भने, यो ऊहरू भयो भने, यो व्यक्तिगत रूपमा पनि योहरू गऱ्यो भने त।
यो महिला र पुरुषले होइन रक्तदान गर्ने समय फरक हुन्छ?
समय त फरक हुँदैन म्याम है, 3 महिनामा दिन मिल्छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ यस्तो गर्छ, बिहान फिमेलहरूको मेन्स्ट्रुअल साइकल इरेगुलर हुन्छ, प्रोपर डाइटहरू हुँदैन है, प्रोपर डाइटहरू खान पाए हुँदैन। अब सहरी क्षेत्रको मात्र न कुरा गरौँ, बाहिर बाहिर पनि। अनि आइरनको कमी हुन्छ नेपालमा, म्याक्सिमम् एनिमियाहरू हुने भने आइरनको कमीले गर्दा, माछा मासु खाँदैनन्, भिटामिन B12, यो सबै चिज हेरेर फिमेलमा चाहिँ 3 महिनामै दिनु मिल्छ, त्यही पनि 4 महिना भनेर भनिन्छ। त्यसरी त्यस्तो गाइडलाइन चाहिँ छैन, 3 मन्थ्स नै
3 मन्थ्समा दिन मिल्यो।
अब प्रोपर डाइटहरू ल्याएको छ यताउता सबै छ भने।
यो ट्रान्सफ्युजन मेडिसिन सम्बन्धी होइन, यस सम्बन्धी सबैमा अवेरनेस पुर्याउन होइन, हामीले स्वस्थ रगत लिन दिन अथवा रगतै लिन हामी आम नेपालीको भूमिका के हुनुपर्छ होइन, समग्रमा भन्नुपर्दा अन्तिममा एउटा के सन्देश दिन चाहनुहुन्छ आम मानिसलाई, सबैलाई यो रक्त सञ्चार चाहिँ यसलाई प्रभावकारी बनाउन के गर्न, कसको के के जरुरी छ?
आम मानिसलाई? मेरो विचारमा सबैभन्दा ठुलो भूमिका त आम मानिसकै छ। रगत संसारभर फ्री हो है। रगत पाइएन भनेर, रगत चाहिए बेलामा पाइएन भनेर रगतको पैसा तिर्नु पर्यो भनेर यो यस्तो चिजहरूलाई चिर्दै जानु पर्यो। पैसा रगतको पर्या होइन र रगतको ब्यागहरू, टेस्टहरू यो सबैको पर्या हो। यो तपाईँ हामीले नै यही कुरा उठाइदिइराख्दाखेरि रगतको क्वालिटी बढेन यो 50 वर्षदेखि। यसलाई कसरी कम गर्न लबिङ गरौँ, बिमामा हाल्न लगाउँ, कतिवटा रगत चाहिन्छ र, एउटा रगत चाहिएला, दुईवटा रगत चाहिएला, बिमामा हालौँ, कसैले समन्वय गरौँ, वडाबाट नगरपालिकाबाट। रगत फ्री नै हो, रगतलाई पैसा भनेर पर्यो भनेर यसलाई बेतुकको कुरा गर्दै नहिँडौँ पहिलो कुरा है। रगतको प्रोपर म्यानेज गरौँ, रक्तदान जम्मैले गरौँ। रगत नपाए, मैले रगत लिन जाँदा मलाई चाहिए बेलामा रगत पाइएन भनेर रक्तदान नगर्ने होइन कि रगत भने, रक्तदान भने दान हो, दानको लागि गर्ने चिज हो, पुण्य काम हो, खेरै जाने रगत दिने हो। र रगत दान गर्दाखेरि केही पाउँछु भन्ने इच्छाले दिने होइन। रक्तदान गरौँ, अवेर गरौँ है, क्वेसन सोध्ने गरौँ जसलाई पनि, डक्टरलाई, स्टाफलाई होइन, ब्लड ब्याङ्कलाई, सरकारलाई, किन रगतको जहिले पनि कमी भएको छ, रगत हामीले दिएका छौँ, यसलाई कसरी प्रोपर म्यानेज गरेको छ, मैले चाहिने रगत सुरक्षित छ कि छैन, यो ऊ गरौँ, क्वेसन गरौँ। यति यति नै भन्न चाहन्छु। हस्, thank you ma'am, thank you, धन्यवाद।